This episode is brought to you by Proton eMas, intelligence that electrifies.
ल, आज हामीहरूको ठ्याक्क पडकास्ट भएको दिन कस्तो टाइमिङ परेको छ हेर्नुहोस् न, प्रोटेस्ट एन्ड एभ्रिथिङ भइरहेको छ। हामी ठ्याक्क फेरि कन्फ्लिक्टको कुरा गर्ने भनेर सोचेको थियौँ, कन्फ्लिक्ट एन्ड रेजिम चेन्जेसको बारेमा।
हजुर।
त्यही ठ्याक्क यहाँतिर अलिकति इनिसिएसन हो कि जस्तो देखिरहेको छ। सो आजको इभेन्टलाई अलिकति डिस्कस गरौँ। पहिला सुरु तपाईँको यो होल इभेन्ट या प्रोटेस्टको बारेमा चाहिँ कसरी हेर्नुहुन्छ यसलाई?
काठमाडौँमा जुन घटना घट्यो आज होइन, केही समय अगाडिदेखि नै नेपालको खास गरिकन राजनीतिक वृत्तमा मानिसहरू अत्यन्त निराशा उन्मुख छन् भन्ने विभिन्न कोणहरू छलफल गर्दै आइएको थियो। केही अध्ययन अनुसन्धान, केही राजनीतिक दलका भाष्यहरू, सामाजिक अभियन्ताका भाष्यहरू र सरकारले गरेका ल्याएका कतिपय काम कारबाहीहरू विवादित हुने, जुनसुकै सरकार भए पनि योभन्दा अगाडिका, केवल यो मात्रै सरकार होइन, त्यसले गर्दाखेरि जनतामा निराशा थियो भन्ने कुराहरू व्यापक रूपमा आइरहेका थिए। र त्यो निराशालाई कसरी प्रस्फुटित गर्ने, त्यो निराशालाई प्रस्फुटित गर्ने बेलाको आन्दोलनको अथवा कुनै पनि विरोधको नेतृत्व कसले गर्ने भन्ने कुरा सधैँभरि दुविधायुक्त थियो। र पटक पटक शासन सत्तासँग जोडिएर त्यो निराशालाई शासन सत्ता परिवर्तनसँग कैद गर्न सकिन्छ कि भनेर अभ्यासहरू योभन्दा अगाडि पनि भएका थिए। ती कतिपय आन्दोलनहरू सहकारीसँग जोडिएका थिए, कतिपय आन्दोलनहरू ब्याङ्कको चर्को ऋण र ऋण चाहिँ मिनाहा गर्नुपर्ने आन्दोलनको नेतृत्व भनेर केही सामाजिक अभियन्ता र व्यापारीहरूको लागेका पनि थिए। र पछिल्लो समय त जनआन्दोलन नै घोषणा गरेर राजावादी आन्दोलनको पनि सुरुवात भएको थियो। त्यो सबैको एउटैको मियो र चर्चो चाहिँ के थियो भन्दा जनतामा व्याप्त निराशालाई कसरी त्यसलाई पुँजीकृत गरेर आफू अगाडि आउने भन्ने थियो। र 2-3 दिन अगाडि मात्रै नेपालमा सरकारले सामाजिक सञ्जाल प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिकाको आधारमा केही सामाजिक सञ्जालका प्लेटफर्महरूलाई सूचीकृत हुनका लागि आह्वान गर्ने र नभएमा सामाजिक सञ्जाल बन्द गर्ने भनेर पटक पटक गरेको ताकेताको आधारमा केही दिन अगाडिदेखि सामाजिक सञ्जालका केही प्लेटफर्महरूलाई बन्द गरिदियो। र त्यो बन्द गरिँदाको परिणाम भोलिपल्ट या पर्सिपल्टसम्म त्यसको यति ठुलो आकलन गरिएको थिएन। तर त्यो सँगसँगै भ्रष्टाचार विरोधी केही अभियानहरू फेरि सामाजिक सञ्जाल, जुन सामाजिक सञ्जालका प्लेटफर्महरू चलिरहेका थिए सूचीकृत भइसकेपछि तिनीहरूकै माध्यमबाट फेरि आन्दोलनको भर्चुअल रूपमा केही एजेन्डाहरू स्थापित गरेर त्यसलाई अगाडि ल्याउने कामहरू भइरहेको थियो। र आजलाई सेप्टेम्बर 8 भनेर जसरी आन्दोलनको दिन भनेर घोषणा गरियो र त्यो आन्दोलनको घोषणा गर्ने बेलामा जेनजी पुस्ता, एउटा पुस्ताले नेतृत्व गरेको आन्दोलनलाई अगाडि ल्याउने भनियो र त्यसमा केही जेनजीका नेतृत्वहरू स्थापित भए भर्चुअली। र त्यहाँ सबभन्दा ठुलो दुविधाको कुरा त के थियो भन्दा राजनीतिलाई वर्जित गरियो। चलन चल्तीमा भएका राजनीतिक दल, तिनका भातृ संस्था र तिनका शुभेच्छुकहरूलाई यो आन्दोलनमा प्रवेश छैन र यदि आउने हो भने दलको झन्डा त्यागेर आउनुपर्छ भन्ने एक प्रकारको आह्वान गरियो। र दलहरूले पनि आफ्ना कार्यकर्ताहरूलाई बिना झन्डा जानलाई केही दलहरूले त त्यसमा आह्वान पनि गरे र सरकारकै एउटा तहको नेतृत्व गरेका काठमाडौँका मेयरले पनि यो आन्दोलनलाई समर्थनको शैलीमा अभिव्यक्तिहरू दिनुभयो। यो सबै हिसाबले आउँदै गर्दाखेरि आन्दोलन एउटा नियन्त्रित, जिम्मेवारीपूर्वक र शालीन हुन्छ भन्ने आकलन धेरैले गरेका थिए। सँगसँगै अर्को चासो के पनि थियो भन्दा गएको चैत्र 15मा काठमाडौँको तिनकुनेमा जुन घटना भयो, राजावादी आन्दोलनमा जुन घटना भयो, त्यसबाट सरकार अथवा अरू नागरिक समाज र आम सञ्चार पनि चनाको हुनु स्वाभाविक नै थियो। यद्यपि सुरुमा आन्दोलनले जुन गति लिएको थियो शान्तिपूर्ण रूपमा भइरहेको थियो र त्यसमा फेरि भएकै अभिव्यक्ति स्वतन्त्रताका माध्यमहरू, मूलधारका सञ्चार जगत र फेरि चलिरहेका सामाजिक सञ्जालका प्लेटफर्महरू मार्फत फेरि त्यसका प्रत्यक्ष प्रसारणहरू गर्न थालियो, विभिन्न आवाजहरू अगाडि ल्याइयो यो आन्दोलनको औचित्यका बारेमा र ती आन्दोलनहरूमा दुविधायुक्त भाषाहरू प्रयोग भए। एकातिर भ्रष्टाचारको विरोध, सरकारको विरोध र अर्कोतिर सामाजिक सञ्जालहरू बन्द गरिँदाको आक्रोश। अनि त्यो दुइटै जब एकैपटक मिश्रणमा आउन थाल्यो र त्यसले क्याम्पसमा अध्ययन गरिरहेका, पोसाकमै रहेका विभिन्न विद्यार्थीहरू जो चाहिँ जेनजी पुस्ताकै बढी थिए उनीहरूलाई आकर्षित गर्यो र उनीहरू कोही आक्रोशमा, कोही एक प्रकृतिको अलिकति बढी पुस्ताको हिसाबले अत्यन्त रोमाञ्चकताका हिसाबले र कोही साथी साथीको लही लहीमा एकैपटक नजिक भए र यसलाई सरकारले अघिल्लो पटक जसरी माइती घरमा निषेध गरेको थियो यस पटक चाहिँ माइती घरमै उसले आन्दोलन गर्न दिने, जेनजी पुस्तालाई आन्दोलन गर्न दिने र यो आन्दोलन अभिव्यक्ति स्वतन्त्रताको एउटा स्पेस हो, त्यो स्पेसलाई नियन्त्रण नगर्ने भन्ने उद्देश्यले सरकार पनि समन्वयात्मक ढङ्गबाट अगाडि बढिरहेको जस्तो देखिन्छ यहाँसम्म हेर्दा। तर यद्यपि फेरि पनि यो आन्दोलनमा जेनजी पुस्ताको आन्दोलनको नेतृत्व गरेकै केही चाहिँ विज्ञप्तिहरू अगाडि आउन थाले र उनीहरूले भने आन्दोलन अनियन्त्रित भयो, घुसपैठ भयो र यो कुनै पनि तोडफोड र आगजनीमा हाम्रो सहभागिता छैन, हामी घर फर्कौँ। यो आशयले गर्दाखेरि एक प्रकृतिको अन्यलताको स्थिति सिर्जना भयो र कैयन मानिसहरूको मृत्यु भएको छ। कतिपयलाई प्रहरीको गोली लागेको भनिएको छ, कतिपयको मृत्युका कारणहरू अझै खुलेका छैनन्। यसले गर्दाखेरि आन्दोलन अनियन्त्रित पुग्यो र यो आन्दोलनको नेतृत्व मैले नै गरेको हो भनेर कुन चाहिँ पक्षले लिन्छ अथवा आन्दोलनको जस लिनका लागि को अगाडि आउँछ भन्ने कुरोमा फेरि दुविधाग्रस्त देखिन्छ।
यो कस्तो हेर्दा हेर्दै त्यो आगो बलेको हुनुहुन्छ भन्छ नि, त्यसरी नै देखियो। किनभने चाहिँ 3-4 दिन 4-5 दिन अगाडिसम्म यो सोसियल मिडियामा एउटा त ब्यानको कुरा मात्र थियो। ठ्याक्कै अराउन्ड the same time एक दुई दिन अगाडि सायद हाम्रो यहाँतिर सोसियल मिडियाहरू ब्यान हुनुभन्दा अगाडि हाम्रो फिलिपिन्समा यो इस्यु सुरु भएको थियो, नेपो किड्सको यताउति करप्सनको कुराहरू। ठ्याक्क त्यो ट्रेन्ड भइरहेको बेलामा फेरि उता इन्डोनेसियामा पनि सम सोर्ट अफ कन्फ्लिक्ट देखिरहेको छौँ हामीहरू, अनरेस्ट देखिरहेको छौँ भनौँ न, कन्फ्लिक्ट भन्दा पनि अनरेस्ट देख्यौँ। त्यो ट्रेन्ड यहाँ आउँछ जस्तो मलाई लागेको थिएन अनेस्टली। तर जुन हिसाबले आयो, फर्स्ट डे मैले देखेँ, सेकेन्ड डे हेर्दा विदिन 24 आवर्स त्यो एकदमै फ्लेयर अप भइसकेको थियो। 48 आवर्समा त अब प्रोटेस्ट गर्ने नै भनेर अनाउन्स गरिसकेको थियो। सो यसो यो प्रोटेस्ट कतिसम्मको जान्छ, किनभने प्रोटेस्टहरू भन्नु भनेको यो just mass of frustrated crowd मात्र होइन। प्रोटेस्टको त एउटा एजेन्डा हुन्छ, एउटा डिरेक्सन हुन्छ, एउटा युनिटी हुन्छ होला, नत्र त कियोटिक भएर जान्छ त्यो कुरा। बट त्यो सँगसँगै जेन्जीहरू जुन भन्छौँ, जसले प्रोटेस्ट स्टार्ट गर्नुभयो, उहाँहरूको फ्रस्ट्रेसन फेरि एउटा साइडमा छ, जसले चाहिँ लाइक हामीलाई कोही पनि पार्टी चाहिँदैन, कोही पनि लिडरसिप चाहिँदैन, कोही पनि एक्टिभिस्टहरू चाहिँदैन र हामी आफै गर्छौँ, अर्गनाइज कसैले गर्नु पर्दैन है भन्ने पनि कुरा आयो। सो त्यहाँतिर आजको सिचुएसन हेर्दाखेरि त अलिकता क्राउड त्यो बेलादेखि नै, जस्तै 11 बजे मार्च हुने कुरा थियो, लगभग 9:30 बजे 10 बजीतिरदेखि नै क्राउड अलिकता क्राउड कन्ट्रोल गर्नै गाह्रो भएको थियो। मैती घरबाट 11 बजी मात्र जान दिने भन्ने कुरा थियो। 10 बजीतिर हुँदाखेरि क्राउड कन्ट्रोल हुन एकदमै गाह्रो भइसकेको स्थिति थियो र त्यहाँ फ्यु म्यानेज गरिरहनु भएको मान्छेहरूसँग कुरा गर्दा पनि ओहो यो त क्राउडलाई हामी अब होल्ड गर्न सक्दैनौँ, अग्रेसिभ छ होल्ड गरौँ भन्ने कुरा थियो, तर क्राउडमा कसैले सुनिरहेको थिएन। अनि त्यसपछि यो त हामीले होल्ड गर्न सक्दैनौँ भनेपछि ल मार्च गर्ने हो भन्ने हिसाबले मार्च गर्न दिएछ। त्यो पछि उतातिर चौकसम्म पुग्दाखेरि, बानेश्वर चौकसम्म पुग्दाखेरि त अनि बिस्तारै आँसु ग्यासहरूको यो त्योहरू सबै चिजहरू हुन थाल्यो। र त्यहाँ हो जुन हिसाबले जुन कुराको डर थियो यो, किनभने यो पडकास्टमा हामीले लास्ट 1-1.5 वर्ष 2 वर्षदेखि कुरा गरेर आएको छौँ क्या, how social media restrictions र इन्फर्मेसन फ्लोको सेन्सरसिपको कुरा पनि छ एउटा साइडमा, र तर त्यो सँगैसँगै अर्को साइडमा चाहिँ के कुरा छ भने यहाँतिर एउटा म्यासिभ रेभोल्युसन आउने देखिरहेको छ है। त्यसको जुन हामीले प्लेबुक देखिरहेको छौँ इन बङ्गलादेश भनौँ, श्रीलङ्का भनौँ या अरू कन्ट्रिजहरूमा, त्यसको कहीँ कहीँ के के पार्ट्सहरू हाम्रो यहाँ पनि देख्न थाल्यो है। सो इभेन्चुली यो इयरको एन्डसम्ममा केही न केही आउँछ, केही न केही रेभोल्युसन हुन्छ, केही न केही अनरेस्ट हुन्छ भन्ने बारम्बार यहाँ थुप्रै गेस्टहरूले भन्नुभएको छ जियो पोलिटिक्सको पर्सपेक्टिभबाट। र आज भएको पनि त्यही नै देख्यो। र कतिवटा कुराहरू चाहिँ जुन धेरैजनाले त्यो एक्सपेक्ट गर्नुभएको थियो कि थिएन कि भनौँ न एउटा एजेन्डा लिएर आइन्छ तर भित्र घुसपेट हुन्छ है, यो कुरामा त हामी क्लियर थियो, घुसपेट त स्योर हुन्छ, त्यसलाई कसरी ह्यान्डल गरिन्छ भन्ने कुरामा मात्रै थियो मेन डिस्कसन चाहिँ। तर त्यो मात्र नभएर यसो हेर्दाखेरि कन्फ्लिक्टहरूमा बाहिर पनि यो भएको छ नि, जसरी अहिले बिस्तारै फ्यु पिपलहरूले पिक गर्न थालिरहेको छन्। युक्रेनको केसमा जुन किभमा 2014मा भएको थियो फेब्रुअरीको अराउन्डमा लगभग सयौँजना मान्छेहरू मरेका थिए, सिभिलियन्स, पुलिस पनि मरेका थिए, तर त्यहाँ चलाइरहेको समन एल्स थियो होइन। अब स्नाइपर्सहरू युज भएको भनेर भन्छ, people not associated from either side or the government, त्यो थर्ड पार्टीबाट या भन्छ अरू इन्फ्लुएन्सबाट भएर, प्रपर अरू इन्फ्लुएन्सबाट भएर अनि त्यसपछि त्यो गभर्मेन्ट टपल गर्ने एउटा अटेम्प्ट थियो भनेर भनिन्छ होइन।
प्रभोकिङ।
अनि त्यसको अहिलेसम्म पनि हामीहरू कुरा गर्छौँ।
हाम्रो कन्टेक्समा पनि टाइम अगेन यो कुरा भएको छ होइन, तर यो कुरालाई सिरियसली लिइँदैन, किनभने जियो पोलिटिक्समा खासै ध्यान जान्दैन मान्छेको र सुन्दा पनि सुन्दैन डिस्कसन है। नेसनल पोलिटिक्सहरूको कुरा सुन्छौँ हामीहरू, त्यो बाहिर कुरा हुँदैन। र यो कुरा बारम्बार भनिँदाखेरि चाहिँ कन्सपिरेसी थ्योरी जस्तो पनि लाग्थ्यो। सो अहिले आउँदाखेरि यो इन्टरभेन्सन त इन्टरभेन्सन एउटा पोलिटिकल इन्टरभेन्सन हुन्छ या एउटा ग्रुपमै आएको मान्छे कोही भन्ने एक्स्ट्रा भएर अगाडि म केही गरिदिन्छु भन्दा त्यो पनि एउटा वेमा इन्टरभेन्सन नै भयो। तर जुन फरेन इन्टरभेन्सनको कुराहरू आउँछ या अरूभन्दा आउटसाइड अफ नेसनल इन्ट्रेस्टको मा वर्क गरिरहेको एजेन्सिजहरूको कुराहरू आउँछ कन्फ्लिक्ट बढाउनमा, त्यो कुन लेभलसम्म भएको छ या छैन या हुन सक्ने पोसिबिलिटी होला या नहोला, यहाँ चाहिँ कसरी?
यस्तो छ, नेपालको सामाजिक र राजनीतिक संरचना र अन्य देशको सामाजिक र राजनीतिक संरचना फरक हुन्छ। हेर्नुहोस् है, नेपालमा जति पनि राजनीतिक एजेन्डाहरू स्थापित भएका छन् नि अथवा सामाजिक एजेन्डाहरू स्थापित भएका छन्, त्यो आन्दोलनको आफ्नै स्वरूप छ। शासन सत्ता परिवर्तनमा पनि नेपालको आन्दोलनको चरणहरू छ। अझ भन्नुहुन्छ भने त हिंसात्मक आन्दोलनको बैठान समेत नेपालको अत्यन्त मौलिक छ। त्यो प्रक्रियाको समेत 10 वर्षसम्मको सशस्त्र द्वन्द्व 1996देखि 2006सम्मको, अझ त्योभन्दा अगाडि राज्यहरू भर्खर भर्खर आधुनिकतातिर ढल्किरहेको अवस्थामा हेर्नुहुन्छ भने सन् 1950को दशकको क्रान्ति हेर्नुहुन्छ भने हरेक पटक सामाजिक र राजनीतिक एजेन्डाहरूको स्थापना र त्यसको नियमन र त्यसलाई नेतृत्वमा लैजाने एउटा पारदर्शी पद्धति र प्रक्रिया नेपालमा स्थापित भएको थियो पहिला पनि, अहिले पनि भएकै थियो। र नेपाल त्यस्तो देश हो, संसारका अरू द्वन्द्वग्रस्तबाट अगाडि आएका देशहरूको दाँचोमा करिब करिब 17-18 वर्षको दौरानमा 4वटा राष्ट्रिय निर्वाचनहरू सम्पन्न भएका छन्, त्यो पनि 5-5 वर्षको अन्तरालमा। त्यो भनेको राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा देशको स्थायित्वको सबैभन्दा ठुलो मानक अरू केही हुन सक्दैन। यद्यपि फेरि जनताको फ्रस्ट्रेसनको तह हामीले हेऱ्यौँ भने किन यो बेला बढ्यो र ती जनता फ्रस्ट्रेटेड जनताको समूह भनेको कुन हो? अहिले तत्काल हेर्ने हो भने हामी आवधिक निर्वाचनबाट आइरहेको नेतृत्व, राजनीतिक नेतृत्व पनि अहिलेसम्म हेर्ने हो भने 79को निर्वाचनपछि अब 84को निर्वाचन आउन त जबसम्म 2 वर्ष मात्रै बाँकी छ। त्यसमा पनि संसदमा भएका दलहरू, ती दलहरूसँग आबद्ध भएका कुनै न कुनै समूहहरू फेरि सबै फङ्सनिङ नै थिए नि, क्रियाशील नै थिए नि। त्यस कारणले गर्दाखेरि योभन्दा अगाडि भएका प्रयासहरू है, निर्वाचनभन्दा बाहिरबाट बृहत सडक आन्दोलनबाट सत्ता परिवर्तन कि शासन सत्ता परिवर्तन भन्ने नै अन्यल थियो नेपालमा। त्यसकारण जसले सडकबाट शासन सत्ता परिवर्तन गर्छु भन्ने हुन्थ्यो उहाँहरूका निमित्त ठुलो अभ्यास चाहिन्थ्यो। तर केही यही बिचमै दक्षिण एसियाली केही देशहरूमा त्यहाँ पनि शासन सत्ता परिवर्तन भएको देखिँदैन। हामी शासनको सत्ताको चाहिँ चाबी कुन पक्षमा जाने, कुन कर्तामा, कुन एक्टरमा जाने भन्ने मात्रै देखियो। त्यो आन्दोलनको हिसाबले त नेपालमा त सबै कुरा विधिवत ढङ्गबाट चलिरहेको थियो, अथवा कुनै पनि राजनैतिक शक्तिले, प्रजातान्त्रिक चाहिँ प्रणालीमा विश्वास गर्ने राजनैतिक शक्तिले त्यो तहको दमनमा उत्रेको हामीले देखेका थिएनौँ। मात्रै पछिल्लो पटक संसदमा रहेका दुईवटा ठुला दलहरू मिलेर शासन सत्ता बनाइसकेपछि प्रतिपक्षको स्पेस चाहिँ खुम्चिएको थियो र त्यो प्रतिपक्षको स्पेस चाहिँ प्रतिपक्षमा भएका दलहरूले रचनात्मक ढङ्गबाट अगाडि जाने भन्दा पनि उनीहरूले दलीय राजनीतिमा तल्लीन भए र त्यसैको फाइदा स्वरूप नेपालमा आन्दोलनको लागि पनि कुनै एउटा सिजन चाहिन्थ्यो हेर्नुहोस्। तर यसपटक अत्यन्त ठुला चाडबाडहरूको बिचमा र खास भन्ने हो भने अझ दसैँको मुखमा यो आन्दोलन जब चर्केको छ, यसको पछाडि न कुनै स्थापित एजेन्डा थियो होइन, त्यो हामी देख्दैनौँ नि, न यो आन्दोलनको नेतृत्व गर्ने तत्त्वहरू उनीहरूको ऐतिहासिक अथवा उनीहरूको राजनैतिक, ऐतिहासिक राजनैतिक अथवा भविष्यका निम्ति कुनै एउटा उद्देश्य समेत गठित भएको केही पनि देखेनौँ।
होइन, सेन्ट्रलाइज त देखेनौँ, तर एजेन्डा त ओपन छ नि त आउट।
सेन्ट्रलाइज देखेनौँ। हो, एजेन्डा त ओपन छन्। त्यो एजेन्डा पनि कस्ता एजेन्डाहरू भइदियो भन्दा ती चाहिँ सब्जेक्टिभ एजेन्डा भइदिए। जस्तो भ्रष्टाचार भन्ने कुरा अब्जेक्टिभ भन्दा पनि बढी सब्जेक्टिभ थियो, अथवा त्यसलाई समाजमा निरन्तर रूपमा कसैको हिरोइक इमेज र कसैको चाहिँ अत्यन्त त्यो हामी भन्छौँ नि खलनायकको इमेज क्रिएट भइरहेको थियो। अब उनीहरू खलनायक हुन् कि होइनन् अथवा उनीहरू नायक हुन् कि होइनन्, त्यसको परीक्षणको विधि त फरक हुन्थ्यो। तर समाजमा यस्तो तरिकाबाट नायक र खलनायकको नेतृत्व चाहिँ स्थापित भइरहेको थियो र पछिल्लो समय यहाँले भने जस्तो त्यो केही अभियानहरू अन्तर्राष्ट्रिय स्तरमा त्यो थियो र त्यसैका आधारहरूमा स्थापित नेतृत्वका र केही सम्भ्रान्त वर्गका परिवारका सदस्यहरूलाई ती पुस्ताको नयाँ पुस्ताका सदस्यहरूलाई लिएर उनीहरूमाथिको आक्रमणलाई सामाजिक सञ्जालमाथि व्यापक बनाउँदै जान थालिएको थियो र यही बेलामा सरकारले सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने केही अभ्यासहरू चाल्यो।
यो एकदमै रङ।
एकदमै त्यो चाहिँ समय कस्तो भइदियो भन्दा सरकारलाई पनि के लागेको थियो, अब दसैँ आएको छ, धेरै मानिसहरू आफ्नो आफ्नो कुरामा तल्लीन हुन्छन्, यो सही मौका हो भन्ने लाग्यो होला सरकारलाई है। तर यसले बाटो र गति कस्तो लिइदियो भन्दा मान्छेको त्यो वितृष्णालाई पोख्ने एउटा माध्यम बन्यो। र अर्को कुरा सम्भावना कस्तो हुन्छ यसको अब भन्नुहुन्छ भने यो कसरी अगाडि जान्छ भन्दा जति जनधनको क्षति भयो त्यसले एउटा न्युट्रल पोजिसनमा रहेका मानिसहरूलाई पनि थप आकर्षित बनाउनका निम्ति मुद्दा थपिदिन्छ। त्यसले गर्दाखेरि ती मानिसहरू पनि आन्दोलित हुने र उद्वेलित हुने, त्यो नकारात्मक भाव बढ्ने एउटा सम्भावना रहन्छ। सँगसँगै अर्को सम्भावना के पनि रहन्छ भन्दा हामी अर्को विग्रहतिर जाने सम्भावना कस्तो रहन्छ भन्दा दललाई गाली गर्ने, तर दलहरूको सङ्ख्यात्मक उपस्थिति सदनमा र समाजमा पनि अहिले छ। हरेक स्थापित दलहरूको तल्लो तह वडा तहसम्म अहिले त झन् तीनटा तहको सरकार छ, ती सबै सरकारमा उसका आफ्ना कार्यकर्ता सङ्गठित कार्यकर्ताहरू छन्। ती सङ्गठित कार्यकर्ताहरू र आम मानिसहरूको बीचमा जसले दलीय पद्धतिलाई विरोध गर्दै आएका छन्, तर फेरि उनीहरू कुनै न कुनै दलसँग, नयाँ भनिएका दलहरूसँगको आबद्धतालाई उनीहरूले आफ्नो सर्वश्रेष्ठ र प्रिय ठान्दै आएका छन्। ती समूहहरूको बीचमा अर्को खालको तनावको स्थिति सिर्जना भयो भने त्यो बढी खतरनाक हुने देखिन्छ अझै पनि। त्यसकारण सरकार विरोधी आन्दोलनहरू एकैचोटि चर्किने भन्दा पनि सरकार समर्थित र सरकार विरोधी पक्षहरू आउने सम्भावना रहन्छ, एउटा पाटो त रहन्छ। तर अर्को सबभन्दा महत्त्वपूर्ण पाटो त के भयो भन्दा जेनजीको फ्रस्ट्रेसनको आधार के त? अहिलेको जेनजी पुस्ता भनेको त हामी के ठान्छौँ भने उसको लागि सबैभन्दा ठुलो प्रिय चिज भनेको उसको लागि स्वतन्त्रता मात्रै हो आजका निम्ति। अनि त्यो स्वतन्त्रता उसले कसरी कैद भएको ठान्यो भने फेरि पनि सामाजिक सञ्जालका केही प्लेटफर्महरू बन्द भइदिँदाखेरि उसले उसलाई ठान्यो, उसलाई प्रत्यक्ष प्रभाव पारेर उसप्रति वितृष्णा आउनु है अथवा सरकारको प्रति वितृष्णा जाग्नु र ऊ भित्र वितृष्णा जाग्नु एउटा पाटो थियो। तर उसलाई कमाई खाने कुराको त्यति ठुलो तनाव थिएन जेनजीलाई, पारिवारिक उसको आफ्नो जुन खालको संरचनामा ऊ थियो उसले छोएको थियो। तर उसलाई केले छोयो त? तत्काल उसलाई केले ट्रिगर गर्यो त? उसलाई ठुला ठुला घर व्यवसायका कुराहरू सम्हाल्नुपर्ने, आफ्नो व्यवसाय सम्हाल्नु गर्नुपर्ने त्यस्तो खालको चुनौती पनि थिएन। ऊ त पढ्दै थियो, पढ्नका लागि सरकारले उसलाई कुनै पनि चुनौतीहरू थपिदिएको थिएन। सरकारी क्याम्पसहरूमा हामीले हेर्छौँ भने विद्यार्थी कम छन् भनिएको थियो, उसको चासो सरकारी क्याम्पसमा गएर अध्ययन अध्यापन गर्ने भन्दा पनि बाहिर जानका लागि उसको सबभन्दा महत्त्वपूर्ण कुरा थियो। उसलाई बाहिर जाने कुरामा सरकारले पासपोर्ट इस्यु गर्नेदेखि लिएर विभिन्न शैक्षिक चाहिँ परामर्श केन्द्रहरू, कन्सल्टेन्सीहरू ठाउँ ठाउँमा सरकारले नियमनका साथ राखेकै थियो, कसैलाई पनि बन्देज राखेकै थिएन भने अहिलेको जेनजी पुस्तालाई सरकारले के कुरामा नियन्त्रण गर्यो त भन्दा एकमात्र ट्रिगरिङ फ्याक्टर भनेको त यो सामाजिक सञ्जाल मात्रै थियो। र अब जहाँ भ्रष्टाचारको कुरा आइरहेको छ, हामीले देखिरहेका छौँ भ्रष्टाचारको कुराहरू आइराख्दै गर्दाखेरि त हामीले के देख्यौँ भन्दा यो भ्रष्टाचारको कुरा चाहिँ बढी, अघि पनि मैले भने यो सब्जेक्टिभ कुरा बढी थियो अब्जेक्टिभ भन्दा। त्यो कारणले गर्दाखेरि अब यो आन्दोलनको गति कसरी अगाडि जान्छ भन्दै गर्दाखेरि यो आन्दोलनलाई सेप गर्ने नेतृत्वमा को अगाडि आउँछ त? के पूर्व राजावादीहरू आउँछन्? पूर्व राजावादीहरू आउँदै गर्दाखेरि चैत 15 को उनीहरूको त्यो घटना अझै पनि ताजै छ केही समयसम्म। र सबभन्दा ठुलो निर्क्योल त कसरी अगाडि जान्छ भन्दा आजको जुन सेप्टेम्बर 8 का दिन जुन घटना भयो माइतीघरदेखि बानेश्वर क्षेत्रमा, त्यो घटनामा जाँदै गर्दाखेरि यो आन्दोलनमा यदि घुसपैठ भएको हो र त्यहाँ संलग्न मान्छेहरूको पहिचान त अवश्य हुन्छ, पहिले तिन कुनै घटना पनि भएको थियो, अनि त्यहाँ भएका ती घटना, त्यहाँ संलग्न भएका पात्रहरूको पहिचान भइसकेपछि त्यो चाहिँ कुनै न कुनै माध्यमबाट एउटा अनुसन्धानको दायरामा त पक्कै पनि आउँछ। अनि त्यो आइसकेपछि पनि थप यसले कुन गति लिन्छ भन्ने निर्धारण गर्न सकिन्छ।
यो कस्तो भयो भने चाहिँ एजेन्डाको कुरामा पुगेँ। एजेन्डा एकदमै सिम्पल छ, दुईवटा क्लियर एजेन्डा छ। हेर्नुहोस्, एउटा भनेको सोसियल मिडिया सेकेन्डरी एजेन्डा हो अहिले यसो बुझ्दाखेरि है। मैले किनभने चाहिँ एक्टिभली नै फलो गरेर हुन्छु र युथहरूसँग पनि कुरा गर्दाखेरि इनफ्याक्ट जसले सोसियल मिडियाको एजेन्डा लिएर आइरहेको छ उनीहरूलाई छोडेका छैनन्। अहिलेको मेन एजेन्डा ट्रिगरिङ फ्याक्टर नै त्यो करप्सनको कुराहरू भयो। नाउ हामीले पोलिटिक्स पहिलादेखि बुझेर आइरहेको मान्छेहरूले जुन जुन रिजनमा यो ट्रिगर भयो त्यो त एकदमै कम हो। जस्तो कि 2 लाखको घडी, 5 लाखको ब्याग, 20 लाखको जुत्ता एकदमै स्टिल रिलेटिभली कम हो compare to what is being done behind the scenes.
हो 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 हो।
Behind the scenes प्रपर्टीको, फाइनेन्सेसको त्यहाँ धेरै कुराहरू छ होइन। त्यो त केही पनि होइन, त्योभन्दा अर्बौँको करप्सन्सहरूको होला होला भनौँ त्यो कुरा। तर त्यो it started with त्यो करप्सनको कुरा। अब जेन्जीलाई या भन्छ युथहरूलाई हिट गरेकै त्यही जुन ल्याभिस लाइफस्टाइल फ्लेक्स गरेको छ यताउति, फ्यु पिपलहरू इरेस्पोन्सिबल भएर कल आउट गर्दाखेरि अझ ब्याकफायर गर्न खोजे, अझ पुस ब्याक गर्न खोजे, त्यसमा झन् चिडियो क्या, जनतालाई चिडाउने काम भयो। यो सबै कुन पोइन्टमा भयो भने ठ्याक्क सोसियल मिडियामा ब्यान भइरहेको बेलामा। र ब्यान मात्र होइन, हेर्नुहोस् लगभग 1 देखि 1.5 वर्ष अगाडिदेखि एटलिस्ट हाम्रो प्लेटफर्म जसले हेरिरहनु भएको छ, हामीले time and again voice out गरेका छौँ र मान्छेहरूको कन्सर्न्स पनि केमा थियो भनेपछि घरिघरि इन्फर्मेसन कन्ट्रोलमा, इन्फर्मेसन सेन्सरसिपमा, चाहे त्यो सोसियल मिडिया बिल ल्याउँछु भनेर होस्, चाहे चाहिँ सर्टन सर्टन कुराहरूको टपिकमा बोलेको मान्छेहरूलाई थुन्ने केसेसहरूमा होस्, या भने चाहिँ बेला बेलामा त्यस्तै पोस्टहरू हटाउने कुराहरू भनौँ। एउटा सोसियल मिडिया हामीले लङ टाइमसम्म ब्यान गऱ्यो, जब आयो आइसकेपछि त्यहाँको इन्फर्मेसन पनि कन्ट्रोल छ। सो मेरो पर्सनल ग्रज चाहिँ सोसियल मिडिया ब्यानिङ त हुँदै होइन, मेरो पर्सनल इस्यु होइन, त्यो सेन्सरसिप अफ इन्फर्मेसन हो। एउटा प्लेटफर्म चलिरहेको छ, त्यहाँतिर तपाईँले एउटा होल एजेन्डा या एउटा मुभमेन्टलाई नै सप्रेस गर्न सक्नुहुन्छ, एउटा न्युजलाई नै सप्रेस गर्न सक्नुहुन्छ भने त्यो त डेन्जरस हो। अनि यो कस्तो छ भनेपछि यो I think धेरैजना मान्छेहरूले this or that भनेर सोचिरहेको छन्, तर this and that हो कि। जस्तो कि सोसियल मिडियाको कुरामा आउँदाखेरि रेजिस्ट्रेसन हुनुपर्छ, 100% हुनुपर्छ सोसियल मिडियामा रेजिस्ट्रेसन। तर डर के हो भनेपछि र किन सरकार पक्षमा मान्छेहरूले सपोर्ट लिइरहेको छैन भने we have seen एउटा सोसियल मिडियाले रेजिस्टर गरिसकेपछि त्यहाँ कतिको सेन्सरसिप हुन्छ, कति इन्फर्मेसन सप्रेस गर्न सकिन्छ, कतिको डाइभर्ट गर्न सकिन्छ। त्यो कारणले पनि यहाँतिर के दियो भने there is an enemy outside, त्यो त छँदैछ, but there is an enemy within जोसँग फाइट गर्नुपर्छ भनेर त्यो एउटा इमेज आइयो कि। त्यो सँगैसँगै अर्को के पनि भयो भनेपछि यो सोसियल मिडिया सँगैसँगै यो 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 जेन्जीको मुभमेन्ट यो सबै भइरहेको बेलामा, यो करप्सनको कुराहरू बाहिर निस्किरहेको बेलामा, यही बेलामा सोसियल मिडिया ब्यान गरियो होइन। मल्टिपल वेजबाट गर्न सकिन्थ्यो होला, तर भन्नु यो जस्तो क्रिटिकल टाइममा सोसियल मिडिया ब्यान गर्ने हो कि होइन, त्यो पनि यसरी ब्यान गर्ने हो कि होइन। र हामी जस्तो देश, हामी ट्याक्सेसको कुराहरू गरिरहेको छौँ, ठिक छ त्यो पनि छ, तर हाम्रो रेभेन्यू या हाम्रो अर्निङ पनि त त्यसैमा डिपेन्डेन्ट छ, धेरैजनाको छ।
छ।
र यो क्राउड कस्तो पनि भयो भनेपछि एक त फ्रस्ट्रेटेड क्राउड, वर्षौँदेखि करप्सन स्क्यान्डल्स केसेस भनेको छ, यो स्क्यान्डल त्यो स्क्यान्डल सबै सुनिरहेको, फोन चलाएर चुप लाएर बसिरहेको क्राउडलाई त्यो फोन पनि दिएन क्या न। यो चाहिँ एकदमै ठुलो मिस्टेक गर्यो, अल सबै मिस्टेक गर्यो, तर this is one the camel, the straw that breaks the camel back भनौँ नि, trigger गरिदियो कि, and then everything happen.
हो, trigger
Now हो, तपाईँले भन्नुको कुरा एकदमै सत्य हो कि फेरि वाइल we are saying कि हाम्रो गभर्मेन्ट इन it सेल्फमा प्रब्लम्स छ, करप्सन छ, this that, corruption भनेको पैसाको मात्र होइन, पावरको देखाएको छौँ हामीहरूले। अब यो करप्सन भनेको ब्रोड सेन्स त भयो, तर इन अ वे हामीले त्यही अनुसारले इस्टाब्लिस गरे पनि हो, किनभने सबैले बुझ्दैन। अब अक्सिआई को कुरा गर्ने हो, अख्तियारहरूको कुरा गर्नु कसरी बुझ्छ, सरकारी नियुक्तिको कुराहरू कसरी बुझ्छ, धेरै कुराहरू बुझ्दैनन् होला। त्यसरी यो सिम्पल भेग टर्ममा राखेको छ। यसमा त अफकोर्स धेरै वर्कहरू चाहिँ भएको छ, तर यो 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 corruption of power, corruption of मनीको कारणले यो एउटा मुभमेन्ट स्टार्ट भयो, त्यसले एकदमै म्यासिभली ट्रिगर गयो। तर यस घुसपेट हुने चान्सेस चाहिँ म्यासिभली थियो र भएको त्यो हो जस्तो लाग्छ। अब we don't know international लेभलबाट कतिको भएको छ, यहाँको पोलिटिकल लेभलबाट कतिको भएको छ, यो त रिपोर्ट्सहरू आउनु बाँकी छ, यो बिस्तारै बिस्तारै बुझिन्छ होला। तर एउटा कन्सर्न सबैले हामीले बुझ्नुपर्ने चाहिँ के हो भने आन्दोलन त गऱ्यौँ रे, प्रोटेस्टमा गऱ्यौँ रे भनेपछि भोलि गएर हाम्रो डिमान्ड्स कसले एड्रेस गर्ने, र भोलि ल मानौँ न केही भएर government issues whatever it is, people resigning, के के हामीले देखेको छौँ बङ्गलादेशमा सरकारै ढलेको छ, त्यस्तो भयो भने सेफ ल्यान्डिङ चाहिँ के हो त, अल्टरनेटिभ के हो त? We don't want एउटा ब्याड गाईबाट, ब्याड ह्यान्ड्सबाट अर्को ब्याड ह्यान्ड्समा पुग्नु, right?
exactly.
And that is the major concern, होइन र?
हो, सबभन्दा ठुलो कुरा नै यही नै हो। हामी जे कुरा भत्काउनका लागि सजिलो भन्छौँ अथवा जे कुराको लागि चाहिँ युद्ध छेड्नका लागि सजिलो छ भन्छौँ नि, त्यो कहाँ गएर टुङ्गिन्छ भन्ने कुरो त्यो युद्ध छोड्ने, आन्दोलन छेड्नेहरूलाई थाहा हुँदैन। कति बेला थाहा हुँदैन भने जब त्यो आन्दोलनको मार्ग स्पष्ट छैन भने त्यति बेला थाहा हुँदैन। अहिले संसारभरिकै एउटा नयाँ ट्रेन्ड के आएको हो भन्दा राज्य जुन ठाउँमा छ, राष्ट्र अथवा सरकार जुन ठाउँमा छ, तिनटै तहहरू, यिनीहरूको के देखियो भने यो राज्यप्रतिको विश्वास जनताको, सरकारप्रतिको विश्वास भन्दा अन्तर्राष्ट्रिय स्तरमा बहुराष्ट्रिय कम्पनीहरूले दिने सेवा सुविधाप्रतिको त्यसको निर्भरता बढी बढ्न थाल्यो। र यसले सबैभन्दा ठुलो चुनौती कहाँनिर देखियो भन्दा संसारमा सरकार र राज्यले नै मेरा सम्पूर्ण आवश्यकताहरू पुरा गर्छ, मलाई मेरो सरकार छ भन्ने भाष्य निर्माण हुनुभन्दा केही परिदृश्यहरू विश्वव्यापीकरणको दौरानमा अथवा बहुराष्ट्रिय कम्पनीहरूले विभिन्न देशहरूमा आफ्ना पेसा, व्यवसाय, व्यापारहरूलाई सहजीकरण गर्ने ढङ्गमा अन्तर्राष्ट्रिय कानुनले स्थापना गरेका मान्यताहरूका आधारमा के हुन थाल्यो भन्दा मलाई मेरो सरकारले दिएका सेवा र सुविधा भन्दा अर्को कुनै देश, अर्को कुनै समूह, अर्को कुनै बहुराष्ट्रिय कम्पनीले दिएका सेवा र सुविधाहरूले मैले बढी लाभ पाइरहेको छु भन्ने स्थितिहरू निर्माण हुँदै गइरहेका छन्, जसले राष्ट्र राज्यको जुन खालको सामर्थ्य, शक्ति हो, त्यो चाहिँ बिस्तारै चुनौतीपूर्ण हुँदै गएको स्थिति हो। जस्तो हामीले हेऱ्यौँ भने युरोपियन कन्ट्रीहरूमा आफ्नो देशको सम्बन्धित सरकारभन्दा युरोपियन युनियनको नीति के छ भनेर त्यसमा मानिसहरू बढी आकर्षित हुन थाले। स्क्यान्डिनेभियन कन्ट्रीहरूमा त्यही नै हुन थालेका छन् है। कतिपय ठाउँमा चाहिँ के हुन थाल्यो भन्दा देशले भन्दा अरू त्योभन्दा माथिल्लो कोही निकाय छ कि, तर अर्कोतर्फ के छ फेरि देश भनेको त जनता पनि हो, सार्वभौमिकता पनि हो, त्यो सोभरेन्टी पनि हो, अनि त्यहाँभित्र एउटा अर्डर चाहिन्छ हेर्नुहोस्। अनि संसारभरि त्यो अर्डर कसले स्थापना गर्छ भन्दा विधिले स्थापित गर्छ। त्यस्तो विधि भनेको के हो? या त जनताले कोही व्यक्तिलाई सर्वसम्मत रूपमा स्वीकार गरेर उसले शासन गर्ने दिएको आधार, त्यसलाई हामी धर्म, परम्परा, संस्कृतिका आधारमा हाम्रा शक्तिहरू त्यसपट्टि दिन्थ्यौँ, जसलाई हामी राज संस्था भनेर वर्षौँसम्म मान्यौँ। या कुनै अत्यन्त पपुलर करिस्मेटिक लिडरसिपमा उदाएर कसैले प्रति हामीले विश्वास दिलाउँछौँ र चुम्बकीय आधारमा म्याग्नेटिक लिडरसिप, इन्फ्लुएन्सियल लिडरसिप आउँछ र उसले हामीमाथि शासन गर्छ, उसलाई पनि मान्छौँ। कतिसम्म त त्यो भन्दा अथवा यसलाई चाहिँ नियमन गर्ने, विधिवत ढङ्गबाट अर्डर मेन्टेन गर्ने काम त कसले गर्छ भन्दा त निर्वाचन मार्फत गर्छ होइन। अनि निर्वाचन नेपालमा हेऱ्यो भने पिरियडिक वेमै छ। अनि निर्वाचनको तटस्थताको कुरा हेर्ने हो भने हाम्रो निर्वाचन आयोगमाथि अहिलेसम्म कसैले प्रश्न पनि उठाएको थिएन, एउटा संवैधानिक निकाय। र कुनै पनि राज्य सञ्चालनमा सरकार मात्रै जिम्मेवार हुँदैन, त्यसका संवैधानिक निकायहरू पनि जिम्मेवार हुन्छन्। अघि यहाँले पनि कुराहरू गर्नुभयो जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, तर यस्ता खालका संवैधानिक निकायहरूमा जनताको विश्वासको आधार किन गुम्यो, दलहरूका कारणले गुम्यो भने त हामीले पटक पटक सुनिरहेका छौँ होइन। र फेरि पनि हामी कहाँ नागरिक समाजको जुन खालको एउटा त्यान्द्रो जुन थियो त्यो चाहिँ अत्यन्त कमजोर भयो। त्यसले बेला बेला यस्ता वाचडग इन्स्टिट्युसन्सहरू हामी भन्छौँ, निर्वाचन आयोग छ, राष्ट्रिय मानवाधिकार आयोग छ, सम्पत्ति शुद्धिकरण आयोग छ होइन, हामी कहाँ लोकसेवा आयोग छ। यस्ता संवैधानिक निकायहरू राज्य सञ्चालनका महत्त्वपूर्ण अङ्गहरू हुन्। यिनीहरूले त सरकारलाई समेत निर्देशित गर्न सक्छन् नि त। तर त्यस्तापट्टिको ज्ञान उनीहरूले कसरी काम गरिरहेका छन् र उनीहरूलाई पनि सजग गराउनुपर्छ भन्ने हाम्रो आन्दोलनको चेत पटक पटक किन आएन? हामी कहाँ चुक्यौँ? आम मानिस पनि कहाँनिर चुक्यौँ? हामीले प्रश्न गर्ने ठाउँ खालि सरकारलाई मात्रै प्रश्न गऱ्यौँ नि त। यहाँनिरबाट तपाईँ हेर्नुहुन्छ भने प्राविधिक रूपमा पनि संवैधानिक निकायहरूको नेतृत्वको पदावधि 6 वर्षको हुन्छ, जबकि निर्वाचित संसदको चाहिँ अथवा प्रधानमन्त्रीको अथवा त्यसको चाहिँ एकाग्र ढङ्गले गयो भने पनि त्यसको जम्मा 5 वर्ष हुन्छ। किन होला त्यस्तो गरेको? संविधानले किन व्याख्या गरेको होला त? पदीय दायित्वको हिसाबले पनि संवैधानिक अङ्गहरूको दायित्व बढी हुन्छ सरकारको भन्दा भन्ने थियो, तर हामी सम्पूर्ण कुराहरू सरकार सरकार सरकारमा मात्रै फरक गऱ्यौँ। संसद त्यस्तो थलो थियो, हामीले आफूले मानेका केही पपुलिस्ट सांसदहरूलाई पनि कहिले पनि सोधेनौँ कानुन किन ढिलो बनेको छ भनेर, कहिल्यै सोध्ने अभ्यास गरेनौँ। कानुन बनाउनका निमित्त दलहरू मात्रै योग्य होइन, एउटा सांसदले पब्लिक इन्ट्रेस्टका रूपमा उसले व्यक्तिगत रूपमा पनि संसदमा केही विधेयकहरू उसले लिएर दर्ज गर्न सक्ने स्थिति बनेको थियो त, त्यो हाम्रो संविधानले दिएको थियो नि त होइन। त्यसकारण अहिले यो अर्डरहरू यसरी भत्काउँदै भत्काउँदै गइसकेपछि अब हामीले नेपालमा हेर्नुहोस्, अरू देशको जस्तो होइन नेपाल। अरू देशहरूको द्वन्द्व व्यवस्थापनका विधिहरूमा अथवा उनीहरूको सरकार सञ्चालनका नियमहरूमा आन्दोलनलाई सम्बोधन गर्ने क्रममा अरू देशहरूले कानुनी काहीँ न काहीँ त्यो तह हुन्छ नि, त्यसलाई काहीँ न काहीँ चिप्लिएका छन्, शक्ति बाँडफाँडका आधारमा पनि चिप्लिएका छन्। तर हाम्रो देशमा हेर्नुभयो भने कस्तोसम्म गरिएको छ भने आन्दोलनरत पक्षहरू एकले अर्काको विरुद्ध आन्दोलन गरेको छ, तर पनि जसले जसका विरुद्ध आन्दोलन गरेको उसले स्वीकारेको छ, उसले स्वीकारेको छ। के का लागि स्वीकारेको छ? अस्थिरताको मापन गर्नका लागि र अस्थिरताको बीजारोपण गर्नका लागि होइन। 7 सालको दिल्ली सम्झौतापछि ट्राइपार्टाइट रिलेसनसिप तत्कालीन राजा, राणा र कङ्ग्रेसको बिचमा सन् 2000 के अरे विक्रम 2007 सालमा दिल्ली सम्झौता भइसकेपछि बरु राणाहरूले त्यति बेलाको राणा पक्षले चाहिँ के गर्यो भन्दा सब सरकारमा त्यति बेलाको नेपाली कङ्ग्रेस र राजा जुन राजा थिए उनीहरूको दुईटाको मिलती हुन्छ र देश स्थायित्वको रूपमा जान्छ भने केही अपिभल्सहरू भए, तर पनि उनीहरू बाहिरिए। 46 सालको आन्दोलनमा हेर्नुहोस्, त्यति बेला पञ्चायत पक्षधरहरूले आन्दोलन आइसकेपछि ठिक छ, त्यति बेलाको राजा र चाहिँ के अरे राजा दरबार एकातिर, अर्को संयुक्त जनआन्दोलन नेपाली कङ्ग्रेस र संयुक्त वाममोर्चा एकातिर थियो, ल ठिक छ, त्यो पनि ठिकै छ। अनि हामी फेरि 62-63 सालमा आयौँ त्यत्रो हिंसात्मक विद्रोहपछि, र त्यति बेला पनि के गरियो त भन्दा यो विधि नचिप्लियोस् अन्तर्राष्ट्रिय स्तरमा, अन्तरिम व्यवस्थापिका संसद भन्ने एउटा नयाँ शब्दहरू टर्म गरियो त्यहाँनिर, र त्यहाँनिर संसद पुनर्स्थापनाको एजेन्डा लिएर आइयो, किनकि त्यहाँ एउटा विधि टेक्नुपर्छ भनेर। र त्यो संसद राजाले विघटित गरेको संसद राजा स्वयंले त्यसलाई पुनर्स्थापित गरिदिए। तर दलहरू पछि कति इमान्दार भए त्यो प्रश्न छ इतिहासमा फेरि, किनभने जुन राजाले संसदको पुनर्स्थापना गरिदिए त्यही संसदले राजालाई फेरि के गर्यो, सस्पेन्ड गरिदियो र उनीहरू तत्कालीन विद्रोही नेकपा माओवादी पक्षसँग मिले र अगाडि बढाए। भनेको एक एक तहमा कुनै पनि त्यो अर्डर जुन राज्य सञ्चालनमा एउटा जुन खालको मुख्य विधि हुन्छ त्यो विधिबाट उनीहरू बाहिरिएनन्। यतिसम्म पनि गरे दलहरूले आफूहरू सहमत भएनन् भने बरु सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई, बहालवाला प्रधान न्यायाधीशलाई राजनैतिक सिद्धान्त र शक्ति पृथकीकरणको सिद्धान्तबाट त्यो गलत थियो होला, तर त्यो चाहिँ यो डिरेल नहोस्, प्रोसेस डिरेल नहोस् भनेर उनीहरूले के गरे भन्दा यावत विरोधका बावजुद पनि प्रधान न्यायाधीशलाई मन्त्री परिषदको अध्यक्ष बनाएर संविधान सभाको निर्वाचन गरेर अगाडि बढे। यसको अर्थ के हो भन्दा हरेक आन्दोलनको उठान गर्नेहरूले त्यो मूल राज्य सञ्चालनको विधि कहाँनिर छ, हामी अन्तर्राष्ट्रिय स्तरमा के भयो भनेर त्यसको पछि लाग्ने उद्देश्य छैन। हाम्रो आफ्नो मौलिक परम्परा छ, हामी कहाँ सबै शक्तिहरू एक ठाउँमा आउने आधारहरू छन्। संसदले दिएको छ, दल खोल्ने अधिकार दिएको छ, दलबाट निर्वाचित भएर आउनुपर्ने विधि छ। त्यसकारण यो भूराजनीतिले कति प्रभाव पार्यो जुन भन्ने अघि प्रश्न थियो, हरेक यी आन्दोलनहरूमा भूराजनीतिका आफ्नै स्वार्थहरू छन्, पटक पटक स्वार्थ केन्द्रित अभिव्यक्तिहरू आएका छन्। तर पनि ऐन मौकामा दलको नेतृत्व गरेका शीर्ष नेतृत्वहरूले पटक पटक यो विधिलाई चाहिँ एउटा विधिवत ढङ्गबाट राज्य सञ्चालनको मूल जडो हो नि, त्यसलाई स्थापित गरेपछि आउने मुद्दाहरू त भ्रष्टाचारका मुद्दाहरू, कुनै चाहिँ अन्य गतिविधिका द्वन्द्वकालीन मुद्दाहरू अझै बाँकी होलान्, ती मुद्दाहरूलाई चाहिँ सम्बोधन गर्नका निमित्त हामी निर्वाचनसम्म पर्खौँ अथवा अरू नागरिक आन्दोलन, शान्ति आन्दोलनबाट चाहिँ दबाब दिउँ। दबाब दिनका लागि हाम्रा निम्ति अहिले मूलधारका मिडियाहरू प्रशस्तै छन्, अभिव्यक्ति स्वतन्त्रताका अन्य माध्यमहरू छँदैछन्। यसलाई प्रयोग गरेर यदि हामीले सामाजिक सञ्जालमा अङ्कुश लगाउन खोजेको हो भने त्यसका निमित्त पनि बहस छेड्ने ठाउँहरू थिए, तर त्यो ठाउँहरूको प्रयोग नगरिकन जसरी एकैपटक हामी सडकमा आयौँ, त्यसले चाहिँ के गर्यो त भन्दा बाहिरको कुनै न कुनै खालको एउटा चाहिँ नक्कल त आन्दोलनको गऱ्यौँ, तर आन्दोलनको पनि अनुशासन हुन्छ, आन्दोलनको पनि एउटा अर्डर हुन्छ भन्ने कुरालाई बिर्स्यौँ। त्यसले गर्दाखेरि हामीलाई पटक पटक नेपाली समाज फेरि पनि केही कलेक्टिभ आइडेन्टिटी र प्रोपागान्डा बेस्ड छ है, पहिलेदेखि नै हामीले यो देख्दै आएका थियौँ। जस्तो हामीले 57 सालको ऋतिक रोशन काण्ड हेर्ने कि होइन, अनि भदौ 16 चाहिँ यो मेन पावर विभिन्न सञ्चालक संस्थाहरूमाथि इराकको घटनाले गर्दा भएको काण्ड हेर्ने कि, पटक पटक यस्ता खालका घटनाहरूले हामीले काठमाडौँले ठुलो जनधनको क्षति बेहोरेको अनुभव हामीले जसरी गरेका थियौँ, त्यस्तै प्रकारको फ्रस्ट्रेसन फेरि पनि सेप्टेम्बर 8 ले दर्ज गरेको छ।
त्यही त, अब यो प्रोसेस एन्ड एभ्रिथिङको कुरा पनि छ होइन, तर प्रोसेस यो कस्तो हुन्छ भने म एकदम प्लेनली भन्दा एउटा फ्रस्ट्रेटेड युथको पर्सपेक्टिभबाट कुरा गरिरहेको छु।
हजुर
हेर्नुहोस्, अब यो हामीहरूको प्रोसेसको कुराहरू, संविधानको कुराहरू तिनीहरू छ होइन, तर फ्रस्ट्रेटेड किन भइरहेछ युथहरू भनेर भनेपछि जब सोसियल मिडिया ब्यान गर्ने भनेर भनिन्छ, अन्त प्रधानमन्त्री अरूहरूले चाहिँ सोसियल मिडिया त्यही सोसियल मिडियाबाट पोस्ट गरेर देखिरहेको छु, त्यो चिडाउने काम भयो नि एउटा हिसाबले।
छ, एकदमै चिडाउने काम भयो।
भोलि प्रोटेस्ट हुँदैछ भनेर भन्छ, त्यहाँतिर अर्को अभिव्यक्ति आउँछ। यो राजाहरूको के अरे राप्रपाको आन्दोलनमा, दुर्गा प्रसाईको आन्दोलनमा पनि त्यसै देखियो।
हो
भन्नाले बेला बेलामा एज अ गार्जियन भएपछि त्यो चिडाउनु हुन्छ या हुँदैन भन्ने कुराहरू र यो कस्तो लेभलसम्म पुगिसक्यो, हामी प्रोसेस प्रोसेस प्रोसेसमा यति भुलिसक्यो, यति झुलिसक्यो, वर्षौँ एन्ड वर्षौँ एन्ड डेकेड्स भइसक्यो भनेर भनेपछि वान पोइन्टमा मान्छे त फ्रस्ट्रेट हुन्छ। सो यो सोसियल मिडिया ब्यान गरेर मात्र फ्रस्ट्रेट भएको होइन, त्यो त लास्ट हो। यो पुस्ताले नदेखा होइन, नसुन्या होइन, वाइट बडीको नसुन्या होइन, सुनकाण्ड नसुन्या होइन, हाम्रो पार्लियामेन्ट त्यत्रो महिनौसम्म नचले नसुन्या होइन।
होइन
सो वान पोइन्टमा त प्रोसेस त कसरी प्रोसेसमा जाने, पार्लियामेन्ट नै नचल्ने प्रोसेसमा गएपछि
होइन, मैले भने त मूलधारको राजनीति प्रोसेसमा गयो, तर यसैलाई प्रयोग गरेर त्यहाँभित्र पनि कतिपय मानिसहरूले आफ्नो राजनैतिक उद्देश्य र आफ्नो राजनैतिक त्यो दाउपेचलाई चाहिँ पुरा गर्ने र सङ्ख्याको आधारमा कहिले स्थिरताको नाममा होइन, हामी फेरि कस्तो कन्ट्राडिक्सनमा छौँ भने नि, स्थिरता भएन भनेर गुनासो पनि हामी गरिरह्यौँ, जब स्थिर सरकार बन्न थाल्यो फेरि पनि यो बलजफ्ती यो निरङ्कुशतिर गयो भने हामीले गुनासो गरिरह्यौँ। यो दुइटैलाई ब्यालेन्स गर्ने भनेको स्ट्रङ सिभिल सोसाइटीले हो नि त, होइन? त्यो स्ट्रङ सिभिल सोसाइटीको एउटा माध्यम भनेको त मिडिया पनि थियो, सोसल मिडिया पनि थियो, अनि यही कुराले कन्ट्रोल गर्न थालिसकेपछि आम मानिसमा उत्तेजना बढ्यो, स्वाभाविक हो।
एक्ज्याक्टली हो।
र यसमा फेरि पनि महत्त्वपूर्ण कुरा के हो भने त जिम्मेवार हुने त सरकार नै हो, यसमा कुनै प्रश्न छैन। हेर्नुहोस्, यसमा हामी ठोकुवाका साथ भन्न सक्छौँ जिम्मेवारी लिने भनेको सरकारले नै हो, किनभने सरकार प्राकृतिक रूपमा नै सरकारको त्यो प्रकृति कस्तो हुन्छ भन्दा बढी नियन्त्रणमुखी, केही न केही कन्ट्रोल गर्न पाएदेखि हुन्थ्यो कि भन्ने। यो नेपालको सरकारको कुरा गरेँ होइन, संसारभरि सबै सरकारहरूको। किन भन्दा सरकारलाई एउटा ठुलो दायित्व हुन्छ। सरकारको जुन हामी स्वार्थ भन्छौँ, राष्ट्रिय स्वार्थ जोगाउने जिम्मा नेतृत्वको हुन्छ। त्यो राजनीतिक नेतृत्वको हुन्छ, सैन्य नेतृत्वको हुन्छ, धार्मिक नेतृत्वको हुन्छ, सुरक्षा निकायको नेतृत्वको हुन्छ। त्यो राष्ट्रिय स्वार्थ जोगाउने नेतृत्व उसको हुन्छ। जनताको स्वार्थ के हुन्छ? आफूलाई के परेको छ, भित्र चोट के परेको छ, कुनै ट्यान्जिबल हुन्छ, कुनै इन्ट्यान्जिबल हुन्छ। कसैले केही आरोप लगाएको छ भने त्यो पहिचानको आधारमा पनि उसलाई त्यो सब्जेक्टिभ रूपमा पनि लिइरहेको हुन्छ, उसको स्वार्थ त्यहाँनिर हुन्छ। ए मलाई यस्तो भन्ने, ए मलाई यस्तो गर्ने, म त्यहाँ जाँदाखेरि बाटो छेक्ने, म त्यहाँ जाने बेलामा मैले सोसल मिडियामा मैले आजदेखि वर्षौँसम्म मेरो एकमात्र सञ्चारको माध्यम मेरो छोरा विदेशमा छ, मेरो बुवा आमा चाहिँ अरबको खाडीमा छ, मेरो दाइभाइ अरबको खाडीमा छ, मैले एकमात्र गर्ने कुरा चाहिँ मलाई ब्यान्ड गर्ने, जनताको लागि त्यो स्वार्थ हो। तर राजनीतिक नेतृत्व, सुरक्षाकर्मीको नेतृत्व, धार्मिक नेतृत्व, केही अभियन्ताहरूको नेतृत्वको लागि स्वार्थ के हुन्छ? राष्ट्रिय हितको स्वार्थ पनि हुन्छ। त्यसकारण त्यो दुईटाको स्वार्थलाई मिलाउने काम कसले गर्छ त? सबभन्दा बढी त्यो स्वार्थलाई बुझाउने काम, मिलाउने काम त जोसँग जिम्मेवारी छ, जसले कर लिएको छ, करको आधारमा उसले आफ्नो दैनन्दिन गतिविधि सञ्चालन गरिरहेको छ, त्यो दायित्व त स्वाभाविक ढङ्गले उसको हुन्छ नि त। अनि उसले के गर्नु पर्थ्यो? केही महत्त्वपूर्ण र जनतालाई चोट पुग्ने, खास भन्ने हो भने उसको भावनामा चोट पुग्ने केही कुराहरूको चाहिँ बारेमा निर्णय गर्नुपर्ने थियो भने उसले केही क्याम्पेन लिएर आउन सक्थ्यो नि त सरकारले। विभिन्न इन्फ्लुएन्सर ग्रुपहरू मार्फत, आम सामाजिक, आम सञ्चार माध्यम र चलिरहेका सामाजिक प्लेटफर्म, सामाजिक सञ्जालका प्लेटफर्महरू मार्फत उसले केही न केही चाहिँ सूचनाका कुराहरू ल्याउन सक्थ्यो, उनीहरूसँग जनतासँग केही न केही ओपिनियन लिन सक्थ्यो। अब हामी यहाँ छौँ, हाम्रो राष्ट्रिय स्वार्थको कुरा यहाँनिर छ, तपाईँहरूको अभिमत के छ यसमा? हामी मल्टिनेसनल कर्पोरेसन्सहरू आज उनीहरू आएका छन्, तर भोलि उनीहरूले नै, आज त मल्टिनेसनल कर्पोरेसन्सहरू, सामाजिक सञ्जालका प्लेटफर्महरू पनि एउटा मल्टिनेसनल कर्पोरेसन्सका अङ्ग त भइसके नि त, भयो कि भएनन्? भोलि यस्ता संस्थाहरू, आज त हामीले विरोध गऱ्यौँ, भोलि जुन जुन देशमा यी कम्पनीहरू दर्ता भएका छन् ती देशहरूले आफ्नो राष्ट्रिय स्वार्थका लागि यी प्लेटफर्महरू युज गरेर विदेशीहरूले, उनीहरूले हामीलाई विदेशी ठान्छन् त, उनीहरूले, हामीले पो उनीहरूलाई विदेशी ठानेका छौँ, उनीहरूले त हामीलाई विदेशी ठान्छन्, उनीहरूले हामीले चाहिँ उनीहरूको राष्ट्रिय स्वार्थ विपरीत ती सामाजिक सञ्जालका प्लेटफर्महरूबाट केही सामग्रीहरू प्रसारित गऱ्यौँ, प्रकाशित गऱ्यौँ भने र ती सरकारले ती सम्बन्धित कम्पनीहरूलाई आफ्नो देशमा ती देशहरूमा अपरेसनका लागि तिमीहरूले अब चाहिँ पुनर्विचार गर्नु र त्यसलाई पऱ्यो भने पनि बन्द गर्नु भनेर त्यति बेला बन्द भयो भने हामी चाहिँ के गर्ने त? खुद त्यति बेला हाम्रो राष्ट्रिय स्वार्थ कहाँनिर हुन्छ? अनि हाम्रो आन्दोलन को प्रति लक्षित हुने त्यति बेला? फेरि पनि सरकारप्रति लक्षित हुने कि फेरि पनि त? त्यसकारण यो गहन विषय हो, यो नागरिकको अभिव्यक्ति स्वतन्त्रतासँग जोडिएको अत्यन्त पेचिलो मुद्दा र जीवनशैलीसँग जोडिएको भन्छु म त अहिले। यो अभिव्यक्ति स्वतन्त्रतासँग मात्र जोडिएको होइन, जीवनशैलीसँग, मान्छेको चाहिँ अझ बढी भन्नुहुन्छ भने त जीविकोपार्जनसँग जोडिएको, जीवन निर्वाहसँग जोडिएको विषय थियो। यस्तो संवेदनशील विषयमा सरकारले केही न केही छलफल अगाडि गरेर ल्याएको भए आज यो स्थितिमा पुगिँदैन थियो।
र अर्को कुरा भनेको this is not about एउटा कम्पनीको कुरा होइन। ल भोलि मेटाले समथिङ इन्टरनेसनल बोल्यो नेपालबाट भनेर नेपालमा अपरेसन बन्द होला, तर यहाँ एउटा दुईवटा प्लेटफर्मको होइन, 27-28वटा प्लेटफर्म बन्द गर्छ। What do you expect?
हो, similarly Exactly होइन, मैले भने नि यो त एउटा मात्रैको कुरा होइन, सबै सामाजिक सञ्जालको हकमा मैले बराबर कुरा गरेको।
What do you expect? Alternative त हुनु पऱ्यो नि त। हो
अर्को महत्त्वपूर्ण कुरा त के छ भन्दा, हामीले अघि तपाईँले पनि थोरै कुरा उठाउनु भएको थियो, सेन्सरसिपको कुरा छ नि त यहाँनिर। हामीले के बोल्ने के नबोल्ने भन्ने कुरा त सामाजिक सञ्जाल त माध्यम न हो होइन। सामाजिक सञ्जालले आफैले, ती कम्पनीले आफैले सामग्री प्रस्तुत गरेको त होइन नि त। त्यसको सम्पूर्ण दायित्व त फेरि हामीसँग रहन्छ, उसैको देशको नागरिकसँग रहन्छ, जुन देशको भए पनि।
हो,
त्यसकारण यो सामाजिक सञ्जालको प्लेटफर्मलाई दोष दिने ठाउँ त कम छ यहाँनिर। हामी हो नि त्यसको जिम्मेवार त, हामी नागरिक हो नि त त्यसको जिम्मेवार त होइन भन्नुहोस् त। त्यसकारण आफ्नो देशको आफ्नो नागरिकको जिम्मेवारी, उसको प्रतिको आफूप्रतिको बोध गराउने दायित्व त सरकारकै हो। यो त एक प्रकारको सम्बन्ध पनि हो नि, हाम्रो त सम्झौता पनि हो। हामी कमाउँछौँ, कर दिन्छौँ, सरकारले त्यसको बदलामा हामीलाई शान्ति दिनु पर्यो, सुव्यवस्था दिनु पर्यो, स्वतन्त्रता दिनु पर्यो। यो सम्झौतामा कहाँनिर दरार आयो त्यो पो हेर्ने हो त, माध्यमलाई हेर्ने त थिएन।
100% 100%। र ट्रु, तपाईँले आइडेन्टिफाई गर्नुभएको जस्तै यो सिभिल बडिजहरूको कुरा गर्नुभयो, सिभिल बडिज त्यो डेफिनेटली हो।
हजुर,
जस्तो कि हामीहरू अख्तियारको कुरा आउँछ, करप्सन भन्ने बित्तिकै अख्तियारकै सुरुमा कुरा आउँछ होइन।
हो,
जस्तो कि अब अख्तियार एउटा गभर्मेन्टको गभर्मेन्ट नै होइन कि गभर्मेन्टको एउटा फङ्सनिङ बडी भयो, राइट?
हजुर,
अब त्यहाँको जहिले पनि कुरा आउने भनेको हो राजनीतिक नियुक्तिको कुराहरू आउँछ। सो यस्तो कुरामा चाहिँ अब यस्तो कुरामा सरकार रेस्पोन्सिबल कि सिआइए?
सरकार रेस्पोन्सिबल नि? मैले यति मात्रै भने सरकार रेस्पोन्सिबल। सरकार यसमा चाहिँ म दुईवटा कुरा देख्छु हेर्नुहोस्। एउटा चाहिँ सरकार नै रेस्पोन्सिबल हो, किनभने सरकारका पछिल्ला नियुक्तिहरू जुनसुकै सरकारका हेर्नुहोस् है, फेरि म यो सरकार मात्रै भन्दिनँ, गएका सरकारहरूका नियुक्तिहरू हेऱ्यो भने सहज ढङ्गबाट गरिदिए पनि हुने नियुक्तिहरूलाई अत्यन्त ठुलो समाचारको विषय होइन र अत्यन्त ठुलो गिजोलेर त्यसलाई पब्लिकमा पब्लिकको सेन्टिमेन्टलाई अत्यन्त फ्रस्ट्रेटेड वेमा पुर्याइदिएर मात्रै बल्ल नियुक्ति गरिदिने कि एउटा पाटो त्यो। र सरकारले नियुक्त गरिसकेपछि त जसले नियुक्त भए पनि त्यो नियुक्ति लिने मान्छेको विवेक महत्त्वपूर्ण मान्छु म चाहिँ। उसले सही र गलत छुट्याउन सक्दिनँ भने त्यो जिम्मेवारी उसले बोक्नुपर्छ, किनकि त्यहाँ नियुक्ति लिएर जाने मान्छे भनेको त कैयौँ वर्षसम्म सरकारी सेवामा प्रवेश गरेर बसेको हुन्छ, कतिपय उसले चाहिँ त्यहाँ शपथ खाएको हुन्छ राष्ट्रका नाममा, कतिपय सूचनाको गोपनीयताको हकका बारेमा गरेको हुन्छ। अनि त्यो व्यक्तिले चाहिँ बढी दायित्व त्यो व्यक्तिमा देख्छु के म त, जसले नियुक्त गरेर पठाए पनि नेपालको प्रचलित कानुन अनुसार प्रचलित विधि अनुसार नियुक्त भएर गइसकेपछि त्यहाँ गइसकेपछि कुनै पनि स्वार्थ बाजिने काममा म बस्दिनँ भनेर कि त्यो मान्छेले सबभन्दा ठुलो त ultimately it is the mind of the individual के वेयर यो सबै रुल अफ ल विधिको शासन भन्नुहोस्, स्वतन्त्रताको कुरा भन्नुहोस्, अभिव्यक्तिको कुरा भन्नुहोस् होइन, भ्रष्टाचार विरोधी कुरा भन्नुहोस्, यो त अल्टिमेटली एकजना मान्छेको मस्तिष्कमा बस्ने कुरा रहेछ त। अनि त्यो मान्छे कति इमान्दार भइदिँदाखेरि समग्र चाहिँ यो व्यवस्था कायम हुन्छ भन्ने कुरो त त्यो मान्छेले सोचिदिनु पर्दैन। जसको हातबाट नियुक्ति लिएर गए पनि कि उसले भन्नु पर्दैन मैले नियुक्ति लिए बापत मैले यस्तो, त्यो इतिहासमा त्यस्ता घटनाहरू भएका छन् नै त। तपाईँ भन्नुहोस्, अहिले हामी यो दलहरूलाई गाली गरिरहेका छौँ होइन, तर नेपालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी ऐन कसका पालामा बन्यो? त्यो आयोगले मलाई लाग्छ जुन दल चाहिँ सरकारमा भएको र शक्तिमा भएको बेलामा यो आयोग स्थापना भएर यो आयोगका ऐन नियमहरू सञ्चालनमा आयो नि, सबैभन्दा बढी त्यही दलका मानिसहरू भ्रष्टाचारको मुद्दा खेपिसकेका छन् आज। त्यो पाटो चाहिँ जनताले कहिले बुझ्नु पर्दैन। हामीले त्यो एङ्गलबाट हेरेका छौँ कहिल्यै? एकाध घटनाहरूमा किन यस्तो भइरहेछ र त्यसले गरेका कार्य सम्पादनका कुराहरू कहाँसम्म पुगेका छन् त्यसको लेखाजोखा हामीले गरेनौँ के, सतही रूपमा मात्रै विश्लेषण गर्दै जान थाल्यौँ, निराशाको कारखाना बनाउन थाल्यौँ कि हामीले हाम्रो समाजलाई। त्यो त हामी सबैको दायित्व हो नि त, होइन र भन्नुहोस् त। हामी कुनै केस बेसमा गएनौँ कि केही न्यारेटिभ्सहरू चाहिँ ग्रान्ड न्यारेटिभ्सहरू क्रिएट गरिदियौँ। अघि तपाईँले पनि भन्नुभयो नि है, हामीले अहिले एकदमै धेरै ग्रान्ड न्यारेटिभ्सहरू क्रिएट गरिदियौँ, वाइड बडी होइन, क्यान्टोनमेन्ट होइन, अनि त्यसपछि गिरिबन्धु टी स्टेट अहिले हामीले लिएका, अनि त्यसपछि अहिले आयो सहकारी काण्ड। है, यति धेरै ग्रान्ड न्यारेटिभ्सहरू क्रिएट गरिसकेका छौँ कि हामीले प्रोपागन्डाको रूपमा क्रिएट गरेका छौँ कि यो एकले अर्काको विरुद्ध प्रयोग गऱ्यौँ, दलहरूले प्रयोग गरे सबभन्दा पहिला यो दलहरूले नै सिकाएका हुन्।
तर जस्तो कि यो इभेन्टहरू नभएको होइन र क्लिन चिट त छ र यसमा?
छैन नि, क्लिन चिट छैन र यसलाई नियमन गर्नुपर्ने निकायहरू छन् नि त।
अन्त
जस्तो अहिले मैले आयो त पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीलाई मुद्दा दायर भयो कि भएन? कुन प्रेसरले भयो होला? खोज्नु पर्यो नि हामीले यो प्रश्न। कि एउटालाई मात्रै भयो, सम्बन्धित प्रकृतिको अन्य मुद्दाहरू किन भएनन् भनेर हामीले कहाँ प्रश्न गर्ने हो? यो एजेन्डा त अहिलेको आन्दोलनले त बोकेको छैन, समग्रमा भ्रष्टाचार मात्रै भनेको छ। त्यसकारण हामीले चाहिँ के गर्यौँ भने समग्र खाल्डोमा केही सब्जेक्टिभ इन्टरप्रिटेसन र अझ यो कुरा उठाउनलाई पनि हामीले इन्डोनेसिया पर्खिनुपर्ने, बङ्गलादेश पर्खिनुपर्ने, श्रीलङ्का पर्खिनुपर्ने, कि नेपाली इन्टेलेक्चुअल त्यति कमजोर छ? हामी कहाँनिर चुक्यौँ त? हामी कहाँ यति धेरै, हामी कहाँ अभिव्यक्ति स्वतन्त्रताको हिसाबले आजका दिनसम्म पनि संसारका अत्यन्त आधुनिक राज्यहरू र प्रविधिले सम्पन्न देशहरूभन्दा तपाईँ हामी हेरौँ, आज पनि अभिव्यक्तिको स्वतन्त्रताका हिसाबले हामी धेरै अगाडि छौँ, धेरै नै अगाडि छौँ। हेर्नुहोस्, अहिलेसम्म हामीले हेऱ्यौँ भने हामीले निष्पक्ष ढङ्गबाट हामीले आफ्ना नेताका बारेमा प्रश्न गर्न पाउँछौँ, सामाजिक सञ्जालबाट माध्यम मात्रै होइन, सार्वजनिक समारोहमा भेटेर प्रश्न गर्न पाउँछौँ। त्यो स्पेस छ कि छैन? हामी नेपाल सरकारको तल्लो तहको निकायदेखि, चाहे तपाईँ वडा तहका निकाय भन्नुहोस्, माथिल्लो तहका निकायसम्म तपाईँले कसैलाई भेट्नु पर्यो भने आजसम्म कुनै एउटा नागरिकले मैले बेलामा यो मान्छेलाई भेट्न पाइनँ भनेको काहीँ छ? हामी कहाँ सूचना आयोग छ, 15 दिनभित्र आफूले खोजेको सूचना नपाएदेखि सूचना नदिए बापत त्यो मान्छेले जरिवाना तिरेर त्यसलाई फौजदारी अभियोगको हामीसँग छ। राइट टु इन्फर्मेसनको हिसाबले हामी धेरै देशहरूभन्दा अगाडि छौँ। यो कुराको प्रयोग हामीले कहाँनिर गरेनौँ?
म यो कुरामा चाहिँ म तपाईँलाई रोकेँ है, किनभने यसको बारेमा मैले एउटा एन्टायर एपिसोड नै गरेको छु है। ध्रुवलाल श्रेष्ठ उहाँसँग तपाईँले सुन्नुभयो भने, उहाँसँग कुरा गर्नु बस्नुभयो भने उहाँले राइट टु इन्फर्मेसन एक्ट युज गर्दाखेरि इन्फर्मेसन नपाएको इन्सिडेन्ट्सहरू छ रेकर्डेड। उहाँले मुद्दाहरू दर्ता गर्न खोज्दाखेरि दर्ता नभएको इन्सिडेन्ट रेकर्डेड अदालतमा।
अदालतमै।
Most like I don't know, उहाँसँग कुरा गर्नु, म क्ल्यारिफिकेसन उहाँले दिएको बेटर म मान्छु। तर यस्तो इन्सिडेन्टहरू थुप्रै छन् कि नभएको होइन। अघि नै हामीले कुरा गर्दाखेरि पनि यो कतिवटा मल्टिपल प्रोपागेन्डाहरू भन्नुभयो तपाईँले, तर त्यो प्रोपागेन्डामा पनि त खै क्लिन चिट त पाएको छैन।
छैन, होइन, त्यो त अध्ययन अनुसन्धानमै सुरु गर्दैनन्।
मैले भन्नु खोजेको यो
कम्तीमा अनुसन्धानको पाटोसम्म लैदिक भए आजको स्थिति आउँदैन थियो नि त।
मैले भन्न खोजेको वाइल हो गभर्मेन्टलाई प्रब्लम आउँदाखेरि हामी सबैलाई प्रब्लम आउँछ। हेर्नुहोस्, यो देश त्यहाँ दुई त्यो छँदै छैन, ओपिनियन सेकेन्ड ओपिनियन छँदै छैन। भोलि गएर सरकार ढल्ने हो भने सबैजनाको दिमाग खराब हुनेवाला छ, हेर्नुहोस्, कसैले पनि सुख पाउँदैनन्। तर त्यो हुँदा हुँदै फङ्सनिङ सरकारमा को अगेन्स्टमा पनि धेरै मान्छेलाई चित्त नबुझेको कुराहरू छ, यत्तिकै चित्त नबुझा पनि होइन, रेकर्डेड एक्ट्सहरू छ, रेकर्डेड इन्सिडेन्ट्सहरू छ होइन।
यस, हो,
सो त्यो कारणले आएको फ्रस्ट्रेसन मैले भन्नु खोजेको चाहिँ मैले भन्नु खोजेको यो फ्रस्ट्रेसनलाई जस्टिफिकेसन गर्ने कि नगर्ने ठाउँ छैन।
कन्सिस्टेन्ट।
हेर्नुहोस्, यो क्लियर छ कुरा होइन। मेन थिङ गर्नु भनेको चाहिँ कुन वेमा जानुपर्ने थियो प्रोटेस्ट र के भइयो त्यहाँ त इन्टरभेन्सन, त्यो चाहिँ मेजर थिङ हो। र अब हामीले यो सबै कुरा गरिराख्दाखेरि यसको आउटकम के हुनेवाला छ भन्ने कुरा पनि हो। I think त्यो डिस्कस गर्नलाई चाहिँ एकदमै इम्पोर्टेन्ट छ आजको एपिसोड if हामीले केही निकाल्न खोज्छौँ भनेपछि, किनभने यो एउटा जुन मोमेन्टमले अगाडि बढिरहेको छ र स्टार्ट भएको छ, यो अझ अग्रेसिभ नहोला भन्न सकिँदैन।
हो,
I don't know आजको इभेन्टपछि के छ। अहिले हामीले पडकास्ट स्टार्ट गर्नुभन्दा अगाडि 14 डेथ्स भनेर रेकर्डेड आइसक्यो, त्योभन्दा माथि के भइरहेको छ अहिले र भोलिसम्म के हुन्छ र भोलि यो मुभमेन्ट कसरी टर्न हुन्छ भनेर थाहा छैन। तर यो पोइन्टमा हामीले के डिनाइ गर्न सक्दैनौँ भनेर भनेपछि गभर्मेन्टलाई नै गाह्रो हुने स्थिति नहोला भोलि भनेर, र त्यो स्थिति आयो भने आउटकम के हुनसक्छ त्यसको तपाईँले अलिकति क्ल्यारिफाई गरिदिनु भयो भने होइन।
जस्तो संसारभरि हामीले देखेका छौँ, यसमा नागरिक आन्दोलन, शान्तिपूर्ण आन्दोलन नागरिकको दबाव थेक्न सकेन भने स्वाभाविक ढङ्गले त्यसको विकल्प खोज्ने बाहेक अर्को बाटो हुँदैन हामीसँग, कहिले पनि छैन। हाम्रै देशको इतिहासले पनि त्यो विकल्प देखाएको छैन। र त्यो विकल्प को हुने? हेर्नुहोस् त, अघि पनि भन्यौँ हामीले, अहिले पनि नेपालमा राजनीतिक दलहरू पूर्ण रूपमा क्रियाशील छन्। ती दलका भातृ संस्था, शुभेच्छुक संस्थाहरू पूर्ण रूपमा क्रियाशील छन् नि होइन? अझ बढी भन्नुहुन्छ भने त नेपाल यस्तो देश हो जहाँनिर आदिवासी जनजातिदेखि लिएर खेलकुददेखि लिएर पेसागतदेखि लिएर बुद्धिजीवीदेखि लिएर सबै शिक्षक कर्मचारीसम्म पनि सम्बन्धित दलहरूका भातृ संस्था र शुभेच्छुक संस्थाहरूमा आबद्ध छन्। यसले गर्दाखेरि दलहरूको उपस्थितिलाई हामीले अस्वीकार गर्न सकेनौँ। दलहरूको उपस्थिति भनेको त कहाँ छ? आजको दिनमा संसद र सरकारमा छ। अब यसले यो सरकार भएन अर्को सरकार बनाऊ भन्यो भने संसदको अधिकारलाई फेरि जनताले कुन रूपमा प्रयोग गर्छन्? संसद चलिरहँदा कि त यो संसद विघटित हुन पर्यो। संसद विघटित हुने अधिकार फेरि प्रधानमन्त्रीले संसद विघटन गर्ने अधिकार छ, त्यो पनि प्रधानमन्त्री अल्पमतमा परेको बेलामा। त्यो बाहेक अर्को प्रधानमन्त्रीसँग अहिले अल्प सरकार के अरे संसद विघटित गर्ने कुरा पनि छैन। अनि संसदभित्रबाटै नयाँ सरकारको नेतृत्वको खोजी गर्ने कुरा चाहिँ संसदको अधिकार फेरि सडकमा जनतामा आयो भने त्यो सडकबाट संसदको नेतृत्व फेर भन्ने नेतृत्व आजको सडकको आन्दोलनले कसले गर्छ त? फेरि अर्को चुनौती हामीलाई थपियो। हेर्नुहोस् है त, त्यो हामीले थपियो। त्यसकारण अब यो अत्यन्त ठुलो भएर यो शासन सत्ता परिवर्तन उन्मुख भयो भने चाहिँ हामी नयाँ विकल्पका बारेमा सोच्ने हो, होइन भने यो आन्दोलन कुन रूपमा अगाडि जान्छ? कि त यो आन्दोलनबाट सबैको सहमतिमा फेरि कुनै एउटा नेतृत्व स्थापित हुन पर्यो। त्यो नेतृत्व को हुने हो? अत्यन्त ठुलो करिस्मेटिक कोही लिडर छ कि? त्यो लिडर कहाँ छ आज? सबै अलमोस्ट टेस्टेड भइसकेका लिडरहरू छन्, कुनै स्थानीय सरकारमा छन्, कुनै संसदमा पुगेर मन्त्रालय चलाइसकेका व्यक्तिहरू छन्। पपुलिस्ट मान्छेहरू पनि कुनै न कुनै हिसाबबाट त अलरेडी टेस्टेड छ नि नेपालमा, होइन? नयाँ त केही पनि छैन। अब राज संस्थातिर जानुहुन्छ भने ती पनि लामो समयसँग टेस्टेड भएर आइसकेका छन्। सो what next? तपाईँको चिन्ता र हाम्रो चिन्ता त साझा चिन्ता त यही हो आज यहाँनिर, what next? त्यो what next भन्ने बेलामा चाहिँ हामी के गर्छौँ भन्दा तत्काल अहिले हेर्ने हो भने यदि यो हिंसा भड्क्यो भने चाहिँ अब यसमा देशको सार्वभौमिकतामाथिको चुनौती हुन्छ र देशको सार्वभौमिकताको जिम्मा जोगाउने जिम्मा भनेको त सेनाको हो है। र सेनाका आफ्नै सीमितता छन्। फेरि कुनै पनि देशको राष्ट्रिय सेनाले आन्तरिक द्वन्द्वमा एक्लै ऊ फ्रन्टमा त्यो संविधान बाँचिरहँदासम्म आउँदैन। र नेपालको इतिहासमा अहिलेसम्म नेपाली सेनाले आफ्नो जुन खालको संवैधानिक दायरा छ त्यो भित्र बसेर मात्रै फङ्सन गरेको छ अहिलेसम्म। किन भन्दा हाम्रो देशको भूराजनीतिले पनि त्यो कुरा बाहेक बाहिर जाने परिस्थितिको परिकल्पना गर्दैन। अर्कोतिर नेपाल र नेपालीको सेना नेपाली सेना त्यस्तो एन्टिटी हो जसले विश्वभर शान्ति कायम गर्नका लागि शान्ति स्थापनार्थ पिसकिपिङ मिसनमा जाने देशहरूमध्येको अहिलेको स्थितिमा अग्रस्थानमा छ। ऊ आफै शान्तिकर्मी हो। नेपाली सेना हार्डकोर सेक्युरिटी इन्स्टिट्युसनको अथवा नेपालका अन्य सुरक्षा निकायहरू, सशस्त्र नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, यिनीहरू शान्ति स्थापनार्थ गइरहेका छन् भनेपछि यिनीहरू हार्डकोर सेक्युरिटी इन्स्टिट्युसन मात्र होइन, यिनीहरू सफ्ट पावरका माध्यम पनि अन्तर्राष्ट्रिय स्तरमा आफूलाई स्थापित गरिसकेका छन्। त्यस कारणले गर्दाखेरि अब नयाँ विकल्पको बारेमा अगाडि हामीले सोच्ने हो भने कसरी अगाडि जान्छ भन्ने हो भने त यो आन्दोलनको नेतृत्व गर्नेहरूको एउटा पहिलो कुरो यो आन्दोलनको जिम्मेदारी अगाडि आउनु पर्यो। यदि यो आन्दोलनको जिम्मेदारी लिने व्यक्तित्व अथवा यसको नेतृत्व अगाडि आयो र त्यसमा वार्ताको माध्यमबाट जाँदै गर्दाखेरि यी मागहरू के हुन्, यसले बलियो नागरिक आयोगको स्थापना गर्नका लागि सरकारलाई दबाब दिने हो कि हामीले भनिरहेका विभिन्न मुद्दाहरूलाई चाहिँ छानबिन गर्नका लागि छुट्टै, त्यो बाहेक त अर्को विकल्प छैन फेरि। किनभने हाम्रो त सिआइबी छ, संवैधानिक निकायहरू छन्, त्यसको तटस्थतालाई फेरि कि जनताले कि त्यसका विरुद्ध त्यसलाई पनि मान्दैन भन्न पऱ्यो त्यो आन्दोलन पनि, अथवा अर्को सर्वपक्षीय रूपमा नागरिकहरूले गठन गरेका केही नामहरू होइन, तल त्यो नागरिक स्तरबाट आएका नामहरू सहितका केही फिगरहरू आउनु पर्यो। तर तपाईँलाई लाग्छ आजको दिनमा नेपालमा त्यस्ता केही पर्सनालिटी, त्यस्तो केही अनुहार छ जसले यो समग्र आन्दोलनको चाहिँ अत्यन्त तटस्थ अडान लिएर यो तटस्थताको मार्ग प्रस्तुत गरेर उसले त्यस्तो नेतृत्व लिन सक्ने? हामीले त धेरै विवादित बनाइसकेका छौँ सबैलाई। त्यो भएन भने यो आन्दोलनमा घुसपैठ भएको के हो र यो आन्दोलनलाई चाहिँ एउटा आन्दोलनभित्र, अनुशासित आन्दोलनभित्र र जेनजीको स्वाभाविक माग र स्वाभाविक आन्दोलनभित्र घुसपैठलाई चाहिँ कुनै न कुनै अपराधको श्रृङ्खलाभित्र जोडेर फेरि अनुसन्धानको पाटोतिर जाने अर्को बाटो रहन्छ। त्यो बाहेक त हामीसँग अर्को बाटो छैन। त्यस कारणले यिनै बाटाहरूमध्येको एउटा बाटोमा पुग्ने चाहिँ निश्चित छ।
प्रोटेस्ट भनेको कस्तो हुनुपर्ने हो तपाईँको हिसाबले? किनभने चाहिँ अगेन एकदमै सिभिल वेमा गयो भने मान्छेले सुन्दैनन् भन्ने एउटा साइडमा आर्ग्युमेन्ट छ, अर्को साइडमा we don't want it to be aggressive, हामीले देखिरहेको छौँ कस्तो भइरहेको छ भनेर। So somewhere in the middle ground चाहिँ के होला त, वेयर हाम्रो एउटा एफर्ट पनि जाओस् तर at the end of the day unheard पनि।
हेर्नुहोस्, अनहर्ड पनि। यसको संसारभरि आन्दोलनका स्थापित विधिहरू भनेका यिनै हुन्। या त सशस्त्र विद्रोह, सार्वभौम सरकार र त्यो संविधानभन्दा बाहिर गएर त्यसलाई विद्रोहमा जाने, बन्दुक नै बोक्ने, किनकि राज्य र राज्यका निकाय बाहेक अरूलाई बन्दुक बोक्ने अधिकार दिँदैन। हामीले परिकल्पना गरेको राज्यले, अनि त्यसको विरोध गरेर विद्रोह गर्ने, सशस्त्र विद्रोह एउटा पाटो थियो। अर्को यस्तै खालका रिभोल्युसनहरू, शान्तिपूर्ण सडक आन्दोलनहरूबाट रिभल्ट गरेर आउने यो बाटो पनि छ, नभएको होइन। र अर्को पाटो भनेको चाहिँ यो शासन सत्ता परिवर्तन गर्ने बेलामा फोर्सफुल इन्टरनेसनल्ली प्रेसर दिएर अन्तर्राष्ट्रिय स्तरबाट तिम्रो देशको सरकारको मान्यता हामी अन्तर्राष्ट्रिय स्तरमा मान्दैनौँ भनेर एउटा खालको प्रेसर दिने काम, र अर्को नियमित निर्वाचनका माध्यमबाट परिवर्तन हुने हो। र आन्दोलनको गति र चरणको हिसाब हामीले अलिकति हेऱ्यौँ भने यो आजको आन्दोलन कस्तो भइदिनु पर्थ्यो सेप्टेम्बर 8 को भन्ने मलाई लाग्छ भने सबभन्दा पहिला त्यो आन्दोलनले आम जनतालाई नैराश्यताको आधारमा होइन, एउटा एजेन्डा स्थापित गर्ने हिसाबले जनतालाई सुसूचित गर्ने र शिक्षित गर्ने एउटा विधि हुन्थ्यो। हेर्नुहोस्, यो छ है हाम्रो एजेन्डा, अब हाम्रो आन्दोलनको कोर्स यो हुन्छ है, आज एक दिन शान्तिपूर्ण होला, भोलि शान्तिपूर्ण होला, भोलि धेरै मान्दा धेरै मानिसहरू, आन्दोलनकारीहरू यति उत्साहित भइदिए कि आज आन्दोलनमा सङ्ख्या मात्रै सर्वश्रेष्ठ कुरा हो भन्ने भाष्यले गाज दियो। हेर्नुहोस्, आन्दोलनमा सङ्ख्या त्यति बेला मात्रै सबैभन्दा बढी जबरजस्त हुन्थ्यो जति बेला एजेन्डा अर्को विपक्षीसँग, अर्को पक्ष भनौँ न, अर्को पक्षसँग राजनैतिक संवादका माध्यमबाट अगाडि जाने आधारहरू स्थापित भएपछि हुन्थ्यो के। अब हेर्नुहोस्, हामीले अरू देशको विद्रोह पनि नदेखेको होइन, यहाँको चिन्ता र चासो पनि स्वाभाविक छ। बङ्गलादेशमा केही वर्ष अगाडि के भनियो, 26 वर्ष उमेर समूहका विद्यार्थीहरूले गरेको आन्दोलनको नेतृत्व अन्तिममा ल्याएर कसलाई प्लेसमेन्ट गर्नु पर्यो सत्तामा? 80 नागेका व्यक्तित्वलाई ल्याएर गर्नु पर्यो है। त्यो किन हो त भन्दा हामीले त्यो आन्दोलनको एउटा मार्गचित्र, शासन सत्ता सञ्चालन गर्ने भनेको कुरा त्यो चाहिँ सिक्ने कुरा होइन, सिक्ने ठाउँ होइन। That is the place where we do internship. यसको अर्थ जसले गल्ती गरे पनि, जसले पटक पटक चाहिँ परिचित भए पनि उसैलाई मात्रै त्यो गरिराखोस् भन्ने होइन। त्यसकारण त हामीले 5 इयर्स पिरियडिक इलेक्सनको कुरा राखेको हो नि त। त्यसकारण त हामीले संसद, सरकार चाहिँ अनि अदालतका बिचका शक्ति पृथकीकरणका कुराहरू गरेको हो नि त। तर पनि अब त आइ त सक्यो, फ्रस्ट्रेसन त आइसक्यो जनतामा, आन्दोलनले स्वरूप त लिइसक्यो, आम मानिसमा What next भन्ने प्रश्न त आइसक्यो नि। त्यसकारण यसमा सबभन्दा पहिलो काम त के हुन्छ भन्दा हरेकचोटि हामी के भन्छौँ भन्दा यो हरेक एक्सनको रियाक्सन हुन्छ। सरकारले एउटा एक्सन गर्यो, एउटा क्रिया गर्यो, अनि सडकबाट अर्को प्रतिक्रिया आयो। अब सडकबाट आजको प्रतिक्रियालाई सरकारले कुन रूपले हेर्छ, यो कसरी आइदिन्छ? मलाई त लाग्छ सरकारले अब भोलि नै सामाजिक सञ्जालहरूलाई चाहिँ फेरि खुला गरिदिँदैमा एजेन्डा त अब मर्दैन, तर त्यो एजेन्डाको नेतृत्व कसले गर्छ त फेरि? त्यो एजेन्डाको नेतृत्व गर्नेले त आजको आन्दोलनमा भएका गतिविधिको पनि स्वामित्व त लिनुपर्ने होला नि त। त्यसकारण सबै पक्षलाई आज नेपालमा भएका सबै पक्षलाई एक प्रकार सबै पक्षहरू घाटाको स्थितिमा छन्। घाटा र नाफाको कुरा गरेको मैले यहाँ शान्तिको कुरा गरेको हो। शान्तिलाई यदि हामीले नाफाको रूपमा प्रयोग गर्ने हो, पिस एज अ प्रफिटको रूपमा हेर्ने हो भने कोही कसैलाई पनि प्रफिट त देखिएन आजको हिसाबले, पिस एज अ कमोडिटी। अनि सबै डिफेन्सिभ पोजिसनमा आइसकेपछि नाउ उनीहरूले के हेर्छन् त भन्दा केही न केही यो मिलनबिन्दु कता हो भन्ने कुरामा त सबै सोच्न बाध्य हुन्छन् कि। अब यसमा प्रतिपक्षी दलहरूले पनि आजको सबभन्दा ठुलो कुरा त के गरे भन्दा जेनजी सडक पुस्ता सडकमा आइसकेपछि सबभन्दा ठुलो कुरा त के गरे भन्दा यसको जस कसरी लिन पाइन्छ भनेर अभिव्यक्तिहरू आउन थाले के। त्यो केवल सरकार विरोधी अभिव्यक्ति थिएन नि, तर ती व्यक्तिले के गरिदिए आन्दोलनमा चाहिँ राजनीति नै खराब हो भनिदिए के। मौजुदा राजनीतिक प्रणाली खराब पनि भनेको छैन, फेरि दलका केही अनुहारहरू खराब बनेका छन्, तर ती दलका अनुहारहरू फेरि निर्वाचित भएर आएका छन्। अबको निर्वाचनमा उनीहरूलाई पाठ सिकाउने 2 वर्षमा त ठाउँ छँदै थियो त है।
सो जस्तो कि अब अहिलेको तपाईँले ठ्याक्कै इन्टरनेसनल प्रेसरहरूको कुरा पनि गर्नुभयो, यो मोमेन्टमा कस्तो काइन्ड अफ इन्टरनेसनल प्रेसर हुनसक्छ होला, कस्तो भइरहेको छ होला गभर्मेन्टले?
मलाई यो हामीले यति धेरै ठ्याक्कै अन्दाजकै रूपमा त कुरा गर्नु मिलेन भूराजनीतिक हिसाबले, तर एक हिसाबले हेर्ने हो भने तीनवटा शब्द छ हेर्नुहोस् यहाँनिर, भूगोल, भूराजनीति र भूरणनीति। हामी यस्तो जियोग्राफीमा छौँ, यो जियोग्राफीलाई हामीले म्यासिभ रूपमा अल्टर गर्न सक्दैनौँ until and unless there is a huge natural disaster and natural calamities. सामान्य सिमानाका केही पिलरहरू परिवर्तन हुन सक्ने, टेक्टोनिक प्लेटहरूको तलमाथिले गर्दाखेरि केही चेन्ज हुने हाम्रो भूगोल त्यो बाहेक स्थायी हो, होइन? अनि हाम्रो भूराजनीति हाम्रो भौगोलिक अवस्थालाई लिएर यसमा अत्यन्त संवेदनशील भएर हामीले यहाँभित्र लिने र स्थापना गर्ने राजनीतिक प्रणालीहरू हाम्रा छिमेकी र अन्तर्राष्ट्रिय देशहरूले यो प्रणाली स्थापना गर्दाखेरि हामीले उनीहरूसँगको एक प्रकारको सौहार्द कूटनीतिक सम्बन्ध र हाम्रो यो राजनीतिक प्रणालीले तिमीहरूको देशको राजनीति अथवा तिमीहरूको देशको सार्वभौमिकतालाई हाम्रो देश चाहिँ खतरा हुँदैन भन्ने सुनिश्चितता गरिदिने हो। यो दुईटा कुरा अहिले ठिकठाक चलिरहेको देखिन्छ, होइन भन्नुहोस् त? भारतलाई पनि हामी हाम्रो सिमाना खुला भए पनि हामी अत्यन्त बोर्डर पोइन्टहरू, चेकपोस्टहरू बढाउँदै गएका छौँ। उत्तरतिर हेर्ने हो भने त हाम्रो त अब खुला सिमाना छैन, तर पनि चीनको स्वार्थ भनेको जहिले पनि एक चीनको नीति हो। एक चीनको नीतिलाई स्वीकार गर्ने देशहरूमध्ये नेपाल धेरै अगाडिदेखि अग्रपङ्क्तिमा पर्छ। त्यो हिसाबले गर्दाखेरि र यहाँको प्रणाली राजनीतिक प्रणालीको हिसाबले हेर्दै गर्दाखेरि हाम्रो राजनीतिक प्रणालीले दुइटै देशहरूबाट हामीले दौत्य सम्बन्ध पनि कायम गरेका छौँ, विकास साझेदार पनि हुन् दुवै देशहरूको। हाम्रा दात्री चाहिँ विकासमा दात्री निकायहरूमध्ये अग्रपङ्क्तिमा पनि पर्छन्। त्यस कारणले गर्दाखेरि हामीलाई अथवा हाम्रो राजनीतिक प्रणाली उनीहरूको देशको राजनीतिक प्रणालीप्रति हाम्रो देश चुनौती बनेको छैन। यसले हेर्दा त ठिकठाक छ, यो हिसाबले हेर्दा त ठिकठाक छ नि। अब प्रश्न रह्यो भू रणनीति, जियो स्ट्राटेजी, हामीसँग भएको जियोग्राफी र जियो पोलिटिकल मिन्स, त्यो भनेको हाम्रो सरकार, हाम्रो संसद, हाम्रो स्रोत, हाम्रो भूराजनीति, यसको आधारलाई हामीले हाम्रो देशको राष्ट्रिय स्वार्थमा यो परिचालन गरेर कसरी प्रयोग गर्न सक्छौँ? यो बिचमा त हामी काहीँ न काहीँ चाहिँ अहिले त तडपेर आएकै हो। केही सीमा विवादहरू थिए, त्योभन्दा सबसे ठुलो कुरा त अहिले हामी के आयो भन्दा लिपुलेखको विवादमा आइपुग्यौँ र नेपाल सरकारका प्रधानमन्त्रीले साङ्घाई कोअपरेसनमा गएको बेलामा लिपुलेखमा नेपाललाई थाहा नदिकन दुवै पक्षले सम्झौता गरेर बाटो प्रयोग गरे बापत उहाँले चीनका राष्ट्रपतिसँग त खुला कुरा राखेर आउनुभयो। एकातिर नेपाल सरकारले के गरिदियो, 100 रुपियाँको नोटमा चुच्चे नक्सालाई हामीले सार्वजनिक गऱ्यौँ, व्यवहारिक रूपमा प्रयोग गरेनौँ, तर एकाएक हामीले 100को नोटमा लिएर आइदियौँ, फेरि व्यवहारिक रूपमा प्रयोग गर्न सकेनौँ। हेर्नुहोस् है त, हामीसँग भएका अभाइलेबल मिन्सहरूले, हामीसँग कूटनीतिक संवाद थियो, हामीले कूटनीतिक संवादलाई त्यति धेरै चासो दिएनौँ।
छिटो छिटो 100 रुपियाँमा नोट पनि निकालिदियौँ। हामीसँग सैन्य शक्ति पनि छ। कुनै पनि देशको सेना भनेको त्यो मनोबल हो, हेर्नुहोस्, सानो ठुलो भन्ने कुरा हुँदैन। एक्लै एक्ला एक्लै लडेर आजको देशमा कसैले पनि बिना प्रविधि सेनाले मात्रै जित हारको स्थिति हामी परिकल्पना गर्न सक्दैनौँ, हामी नजरअन्दाज गर्न सक्दैनौँ त्यसलाई। तर हामीले त्यो सैन्य कूटनीतिको मार्फत सेना भनेको एकैचोटि फिल्डमा गएर त्यो बुलेटको मात्रै प्रसङ्ग त होइन नि। इकोनोमिक डिप्लोमेसी, मिलिटरी डिप्लोमेसीको पाटोहरूलाई हामीले त्यसलाई धेरै प्रयोग गरेनौँ। हामी छिटो छिटो कुरा राख्दै गयौँ। बढी राष्ट्रवादी देखिने चाहना त हामी सबैको हुन्छ, तर काहीँ न काहीँ त्यसलाई कूटनीतिक माध्यमबाट र भू रणनीतिका माध्यमहरूबाट प्रयोग गर्ने ठाउँमा हामीले गर्ने ठाउँभन्दा पनि बढी धेरैजसो हामीले कतै न कतै भू राजनीतिलाई पनि खलबलायौँ कि। हरेक देशको आफ्नो भ्यालु सिस्टम हुन्छ। हाम्रो आफ्नो देशको भ्यालु सिस्टम भनेको को एक्जिस्टेन्स, सहअस्तित्व, मिलनसार, नेपालीहरू मिलनसार भन्ने हुन्थ्यो नि त, त्यो हाम्रो भ्यालु सिस्टम थियो नि त। अनि त्यो भ्यालु सिस्टमले हामीले जियो पोलिटिक्सलाई गभर्न गर्नु पर्थ्यो, त्यसका आधारमा भूरणनीति बनाउनु पर्थ्यो। तर त्यो सबै कुरा हामीले इकोनोमिक वेमा हामी यति धेरै कमजोर हुँदै गयौँ कि वैदेशिक रोजगार पनि हाम्रो नीति बन्यो। आफ्नो देशको मेन पावर बाहिर पठाउने कुरा हाम्रो देशको नीति बनिदियो क्या। हामी कहाँ कहाँ चुक्दै गयौँ हेर्नुहोस् है त। अब यसको दुइटै पाटो छ। हामीले एकातिर तिनै नागरिकलाई सम्भावनाका बाटाहरू खोलिदियौँ, प्रजातान्त्रिक अभिव्यक्ति, स्वतन्त्रताका कुराहरू, हिडडुलका कुरा, मोबिलिटीको कुरा, इकोनोमिक अपर्च्युनिटीको कुरा देश बाहिर पनि गएर हामीले त्यसलाई पनि एकातिर क्यास गर्न सकेनौँ होइन। अर्कोतिर यति धेरै हामीले ट्रेड एन्ड टेक्नोलोजीको इन्टरनेसनल इन्फ्लुएन्सेसहरू इन्भाइट गऱ्यौँ, त्यसलाई यति छिटो गतिमा हामीले टेक्नोलोजीलाई इन्भाइट गऱ्यौँ, त्यसलाई इन्स्टिट्युसनलाइज गर्न सकेनौँ र थप डिस्प्यारिटीहरू जन्माउँदै गयौँ, जसलाई पछिल्लो भाषामा हामीले हेर्ने हो भने, भन्ने हो भने, तपाईँ पनि यसको बारेमा धेरै पटक प्रयोग कुरा गरिसक्नु भएको छ, डिजिटल डिस्प्यारिटीको कुरा पनि हामीसँग आइसकेको छ अहिलेसम्म हेर्नुहोस्। अनि मैले भन्न खोजेको कुरा के हो भन्दा इन्फर्मेसन टेक्नोलोजी होइन, हाम्रो जियो पोलिटिक्स, हाम्रो चाहिँ मिलिटरी डिप्लोमेसी, हाम्रो इकोनोमिक डिप्लोमेसी, हाम्रो cultural diplomacy, people to people डिप्लोमेसीका कुराहरू, त्योभन्दा पनि बढी हामी यति मिलनसार हो कि एकले अर्कालाई कि तिमीहरू छैनौ कि हामीहरू छैनौँ भनेर वर्षौँसम्म लडेको हिंसात्मक द्वन्द्व अथवा सशस्त्र द्वन्द्व भनौँ, हिंसात्मक द्वन्द्व नभनौँ, सशस्त्र द्वन्द्वलाई समेत हामी आफ्नै बुतामा सल्टाएर संसारलाई पाठ सिकाएको कि हेर्नुहोस् कसरी सल्टाउन सकिन्छ भनेर। त्यो हाम्रो क्यापिटल हो नि त। अनि त्यो आज कहाँनिर खलबलियो त? हामी भन्दा हामी भूराजनीतिलाई प्रयोग गर्ने बेलामा हामीलाई गभर्मेन्ट टु गभर्मेन्ट डिप्लोमेसीलाई मात्रै बढी सेन्ट्रलाइज गरिदियौँ, त्यहाँभित्र भएका अरू कूटनीतिक पाटोहरूलाई चाहिँ हामी त्यति धेरै एक्टिभेट गर्न सकेनौँ।
अहिले एउटा भन्नु यो ठ्याक्क मलाई दिमागमा आयो, अहिले प्रोटेस्टमा वान अफ the थुप्रैजना मान्छेहरूको डिमान्डहरूमध्ये, which is not the main demand, तर अल्सो साइड डिमान्ड जस्तो आएको भनेको डिरेक्टली इलेक्टेड पिएमको कुरा छ। Now directly elected पिएमको सिस्टमलाई कसरी हेर्नुहुन्छ तपाईँ?
यो चाहिँ मेरो नितान्त व्यक्तिगत विचार हुन्छ। हेर्नुहोस् होइन, नेपाल जस्तो भूराजनीतिक देशमा बसेर, यो मेरो नितान्त व्यक्तिगत हो, नेपालको लागि सुहाउँदो चाहिँ मेरो व्यक्तिगत विचारमा संसदबाट निर्वाचित प्रधानमन्त्री नै जस्तो मलाई चाहिँ लाग्छ।
म पनि अग्री गर्छु त्यो कुरामा।
किन भन्नुहुन्छ भने हामी अझै पनि चिन्ह चिन्छौँ के, राजनीतिक दलले ल्याएका घोषणापत्र पढ्दैनौँ, पढ्ने अवसर पनि दिँदैनन्, अन्तिम अन्तिम दिन लिएर आउँछन्। अनि त्यहाँ सबभन्दा ठुलो चिन्ह हुन्छ घोषणापत्रमा अगाडि हेर्नुभयो भने है। अनि चिन्ह चिन्नेले त्यो दल चिन्ह चिनिसकेपछि त त्यो त एकदमै क्राउड साइकोलोजीमा जान्छ नि। ऱ्यासनल चोइस र ऱ्यासनल डिसिजन गर्ने तहमा हामीले थप गृह कार्य गर्नुपर्ने आवश्यकताहरू छ। त्यसकारण संसद भनेको त पक्ष प्रतिपक्ष, ब्यालेन्स अफ पावर होइन, को एक्जिस्टेन्स, फ्रस्ट्रेसनहरूलाई चाहिँ एक्सप्रेस गर्ने नेतृत्व तहको फ्रस्ट्रेसनलाई हामी सडकमा हामी आम मानिसले ल्याएका फ्रस्ट्रेसनका लेखाजोखा र संसदमा सार्वभौमिकता जोगाउनका ल्याएका नेतृत्वले गरेका चाहिँ त्यो बहसको लेखाजोखाको त स्तर फरक हुन्छ। हेर्नुहोस्, हामीलाई सामान्य लाग्ला तर ती सामान्य होइनन् है। त्यो कारणले गर्दाखेरि संसदबाट निर्वाचित प्रधानमन्त्रीसँग केही न केही शक्ति सन्तुलनका आधारहरू बढी हुन्छन्, यो कारणले मात्रै।
मेरो पनि यसमा पर्सनल ओपिनियन के हो भनेर भनेपछि सेलेक्सनको पार्ट त भयो, ल चुज गर्ने पार्ट भन्न चिन्नाले चिन्छ या भन्छ मान्छे नै चिनेर ल राम्रो। हामी यतिचोटि फेल खाइसकेको छौँ to identify the right person.
एटलिस्ट पार्लियामेन्टबाट गएको मान्छेहरूलाई vote of confidence this and that गरेर पार्लियामेन्टबाट त विथड्र गर्न सकियो।
सकियो।
भोलि डिरेक्टली इलेक्टेड पिएमलाई त विथड्र गर्नु पऱ्यो भने त इम्पिचमेन्टको थ्रुबाट जानुपर्ने हुन्छ। इम्पिचमेन्टको लागि के चाहियो?
हेर्नुहोस् त,
हामी अख्तियार नै फेरि बलियो भने घुमेर त्यही सञ्जालमा हामी फस्छौँ।
हेर्नुहोस् त, फसौँ।
त्यो for that one sole reason मात्र मैले डिरेक्टली, म पनि पहिला एकदम डिरेक्टली इलेक्टेड पिएम भने एकदम राम्रो आइडिया जस्तो लाग्छ। जनताले डिरेक्टली छान्ने हो, झन् राम्रो कुरा हो। तर हामीले यतिचोटि मिसआइडेन्टिफाई गरेका छौँ, यतिचोटि देखेका छौँ ट्रु कलर्सहरू। इभेन्चुली पछि गएर एउटा एकजना पार्टी, एकजना मान्छेको पछाडि र्याली गऱ्यो, एक वर्ष दुई वर्षपछि ओहो गलत मान्छे रहेछ भन्ने थाहा पायो। न भोलि गएर सेलेक्ट हामीले डिरेक्टली इलेक्टेड पिएम राख्यौँ, छान्यौँ भनेपछि are we stuck with that person कि अगेन हामीहरू फेरि कहाँतिर यसको लिगल लुप राउट भनेर भनेको त फेरि अख्तियारकै थ्रुबाट जानुपर्छ, कोर्टकै थ्रुबाट जानुपर्छ, जहाँ चाहिँ हामी अहिले इम्प्रुभमेन्ट चाहिन्छ भनेर भनिरहेको छौँ।
हो नि।
सो that creates एउटा प्रब्लम के।
यसमा थपौँ हजुरलाई म, हामीले किन डाइरेक्टली इलेक्टेड भएको भन्दा कसै कसैले स्थायित्वका लागि भने, कसै कसैले सांसदबाट प्रधानमन्त्री बन्ने कुरा चाहिँ संसदीय निर्वाचनहरू अत्यन्त अपारदर्शी भएर त्यसमा पैसाको चलखेल भयो र पैसाले निर्धारण गर्यो चुनाव भन्ने भयो। त्यसका लागि त अरू विकल्प छ नि त। सांसद निधि मात्रै बनाउने हो, मन्त्री चयनका विधिहरू त हामी त्यसमा संवैधानिक रूपमा रिथिङ्क गर्न सक्छौँ नि त। अरू करेक्सनका मेजरहरू त्यहाँनिर छन् नि त। अनि निर्वाचन आयोगलाई बलियो बनाउन सकिन्न। अब जो सांसद पदका लागि निर्वाचनमा होमिँदैछ उसको एक वर्ष अगाडिदेखिको ब्याङ्क खाता र उसका आफन्तीहरूको ब्याङ्क खाता चाहिँ अनुगमन गरिनेछ भनेर एउटा ल्याओस् त। हेर्नुहोस्, नेपालको निर्वाचन प्रणाली सुध्रिँदै आएको छ। पछिल्लो समय पछिल्ला चारवटा निर्वाचन हेर्नुभयो भने पछिल्लो निर्वाचन आइपुग्दासम्ममा निर्वाचन आचार संहिता यति धेरै कडाइका साथ अगाडि बढेको छ। पोस्टर छाप्ने कुरा, पाम्पलेट छाप्ने कुराहरूदेखि लिएर र्यालीमा प्रयोग गर्ने ती सामग्रीहरूका कुरादेखि लिएर र हिंसाको तह यति घटेको थियो नि निर्वाचनमा पछिल्लो तहसम्म आइपुग्दाखेरि। परिष्कृत हुँदैछ नि त यो कुराहरू त। त्यसकारण हाम्रा आफ्ना संवैधानिक निकायहरूमाथि विश्वास जगाउने, राज्यका संस्थाहरूमाथि विश्वास जगाउने। कतिपय अवस्था हामी के भन्छौँ, पुलिस आयो, आर्मी आयो, तर सरकार नै आएन दुःख पर्दा भन्छ कि कतिपय अवस्थामा। त पुलिस र आर्मी सेना सरकारै हो भन्ने कुरा चाहिँ फेरि त्यहाँनिर एउटा भाष्य हामी त्यो त्यहाँ काहीँ न काहीँ व्यवस्थित गरिरहेका छैनौँ।
आजको I think कन्भर्सेसनमा यही अहिले भइरहेको प्रोटेस्टको अराउन्डमै कन्भर्सेसन लिमिट गर्दाखेरि ठिकै हुन्छ होला। I think further more हामीहरू फ्युचर एपिसोड्समा अझ डिस्कस गर्छौँ, किनभने तपाईँसँग डिस्कस गर्नुपर्ने अर्कै टपिक थियो। आज ठ्याक्क कोइन्सिडेन्टली यो ठ्याक्क मिलेकोले यहीँतिर हामीले लिमिट गऱ्यौँ।
हजुर,
यो एपिसोड टुवर्ड्स the and केही चिज केही एड्रेस गर्नु मन छ तपाईँलाई के?
मलाई एउटै मात्रै कुरा के हो भने यसमा हामीभित्र थुप्रै फ्रस्ट्रेसन्सहरू छन्। केही फ्रस्ट्रेसनहरू कम्पेरेटिभ वेमा आएका छन्, तुलनात्मक अध्ययनमा, जुन तुलना गर्न योग्य छन् कि छैनन् भन्ने कुराको हेक्का हामी आफै राखौँ। विदेशमा यस्तो छ, यहाँ यस्तो किन भन्ने तुलनात्मक हिसाबले हामी अगाडि बढ्यौँ भने त्यो सबै कुराहरू हामी तुलना गर्दैनौँ। हामी आफै आफ्नै जेन्जी पुस्ता जुन छ नि अहिले, त्यो जेन्जी पुस्ताले भनेको छ नि, do not compare. साथी साथीभाइहरू भेट्दाखेरि do not compare me with any other, with anybody else भन्छौँ नि हामी, होइन, एनी वान एल्स, जो कसैसँग मलाई कम्पेयर नगर्नु, चाहे ती हाम्रा सम्बन्धका बारेमा हुन्, चाहे हामीले उपभोग गर्ने वस्तुहरूका बारेमा हुन्। अनि एकातिर हामी आफैभित्र त्यो फिलोसफी बोकेका छौँ, अर्कोतिर फेरि राज्यसँग भएका संरचनालाई अरू देशसँग फेरि किन तुलना गर्ने? एउटा कुरा यो। अर्को कुरा, हामीसँग भएका फ्रस्ट्रेसनहरूलाई अभिव्यक्त गर्ने पर्याप्त स्पेसहरू खोजौँ, छैन भने त्यसका निम्ति पनि आन्दोलन गरौँ। आन्दोलनमा अनुशासन र शान्तिपूर्ण आन्दोलन हाम्रो नेपालले संसारलाई सिकाएको छ। बुद्ध जन्मेको देश हो। हामीले हाम्रा राजनीतिक जति पनि प्रणालीहरू छन्, सुरुमा हिंसा प्रयोग भएका भए पनि अन्तिममा अहिंसात्मक तरिकाबाट त्यसलाई सम्बोधन गरेका हाम्रा आफ्नै इतिहासहरू छन्। यो इतिहासलाई कायम गरौँ, परम्परालाई कायम गरौँ।
Thank you so much.
Thank you.
Bye bye.